सिउँदो बाउँझै छ, मलाई बुहारी खाँचो छ, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। जोडा क्या मिल्यो जोडा, क्या मिल्यो जोडा, तिम्रो जोडा उम्केला नछोडा, मैले के गरौँ त्यो हो त्यहाँ मिल्यो जोडा, क्या मिल्यो जोडा, तिम्रो जोडै उम्केला नछोडा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। मेरैमा हरमा घर बार नजोडे, बेला मैले नजोडे, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, मैले के गरौँ आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। कुमकुममा टालेको हो, कुमकुममा टालेको, कुर्के कामले पालेको, मैले के गरौँ त्यो कुमकुममा टालेको, कुमकुममा टालेको, टोक्ने कुकुरके कामले पालेको, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। हस् त, धन्यवाद।
रमाइलो रमाइलो, स्वर त त्यति राम्रो छैन तर रमाइलो एकदमै, तपाईँको एकदमै रमाइलो लाग्यो।
न त ऊ आउँछिन्, न त ऊ आउँछिन्, न तपाईँको कुनै पनि बिहा हुन्छ।
हजुर,
तपाईँ कुवारै मर्नुहुन्छ। हेर्नुहोस् हरिजी, कुवारै मर्नुहुन्छ,
के भन्नुभयो सर?
कोही आउनेवाला छैन, तपाईँ कुवारै मर्नुहुन्छ।
ताली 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 हरिजीलाई।
ल अब अर्को गीत होइन।
धेरै रमाइलो गर्नुभयो ल। अझै अर्को एक लट।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
साथीहरूको फरमाइस आइरहेछ, ऊ जितेर गई कि हारेर गईवाला चाहियो रे है। ल
मिलाई प्याल दिँदा तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय यो पाएँ, तिमीलाई दिल दिँदा सजाय यो पाएँ। ले आफ्नै नजरमा कति धोका खाएँ, हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी पटाउनु पर्ला। मेरो प्यार सम्झी तिमी छटपटिनु पर्ला। नो गल्ती सम्झी छुटाउनु पर्ला। हर तिमीलाई दाइजू छोडेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। तिम्रो सहर छोडी टाढा। हवस् त, धन्यवाद।
राम्रो छ हरिजी, राम्रो छ, गजब छ नि, गजब छ है त।
जे जस्तो छ होइन।
मिठो छ, होइन होइन, राम्रो छ, राम्रो छ, मिठो। अझ मलाई त्यो एउटा गीत थियो कि त्यो के भुल भयो प्रिया मसँग बोल्दिनौ रातको जुन उघार्दै, हो यो गीत गाइदिउँ न, मिठो छ यो, तपाईँको स्वरमा एकदम सुहाउँछ यो गीत। के भुल भयो प्रिया मसँग बोल्दिनौ, हो यो गीत आउँछ भने यसो यसका गजब छ, तपाईँको स्वरमा सुहाउँछ कि यो। हरिजी जाओस् न, जाओस् न, कहाँ
खै हाम्रो स्वर सम्राटजी किन रोकिनु भयो?
बिच बिचमा त तपाईँको त्यो म्युजिकहरू नबिर्सिनु होला, त्यो म्युजिक सङ्गीत त भर्नै पर्छ हेर्नुहोस्, त्यो चाहिँ नबिर्सिनु होला।
बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। भरि तिम्रो त माया मुटु भरि माया, जता
हरिजी आवाजै आएन त। ओहो, इन्टरनेटले धोका दियो क्या हो, मिठो गीत थियो। बोलाउँ भने, ओहो हरिजी लु न लु न।
माया त भनी सराइदेऊ कि त्यहाँ सबै माया। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर।
थोपा पिनको जुन तिम्रै तिम्रै माया पति।
को हरिदाई कुरा गर्दै हुनुहुन्छ? तर अघि केटा केटीहरूले कुरा गरेको एक ठाउँमा त्यो आवेशमा हो है दाइ, मन परेन त होइन, मन पर्दैन त्यो। आफ्नो व्यवहारिकता सिद्धान्तहरू आफूसँग चल्नुपर्छ कि।
मारी लिसन है लिसन।
हामी जसरी सङ्घर्ष गर्दै आउँदाखेरि जिन्दगी चलाउने परम्परामा हामी चल्दै गर्छौँ नि त नि, त्यो ठाउँमा हाम्रो कुनै शैली हुन्छ, सिद्धान्त हुन्छ, त्योमा हामी त्यो चाहिँदैन नि त नि। हामी यहाँ कुरा गर्दाखेरि हाम्रो साथीहरू हुन्छ नि, पाँडे दाई त अहिले भर्खर आउनुभयो, त्यो कुरामा हामीले सिकाउने कसले सिकाउँछ त नि? हामी चल्ने पछि हामी पाँडे दाई, अबि अनि के अरे एलाइन, हामी उहाँको कुरा सिक्दै गर्दाखेरि हुर्केर बसेको, अनि त्यही कुरा हुर्केर गर्दै गर्दाखेरि त्यही पनि पुरानो व्यक्तिहरूलाई त्यही कुरा सिकाउनुहुन्छ त हामीले? त्यो त हुँदैन नि। हामी पनि हराइन्छ नि त नि, कति जिन्दगीभरिको पाटोमा 34 वर्ष 35 वर्षपछि पनि हराइन्छ हामी। पाँडेले सिकाएको कुरा पनि, पाँडेको हजुर पाँडे भनेर पनि सिकाएको कुरा पनि हामीले सिक्न सकिन्न, कसैले पनि बुझ्न सक्दैन त्यो। तपाईँहरू पनि हार्नुहुन्छ जिन्दगीभरि, जिन्दगीभरि हार्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई मतलब हुँदैन त्यो कुराहरू। एउटा पाँडे क्यारेक्टर आफूसँग राख्नलाई कतिको मजबुरी हुन्छ र त्यो पाँडेसँग बसिरहनलाई कतिको मजबुरी हुन्छ, कसैले सिक्दैनन् त्यो। च्यालेन्ज भयो मसँग। सिकेर बसिरहनुहोस्, सिकेर बसिरहनुहोस्, त्यही क्यारेक्टरमा बहिरहनुहोस्, बसिरहनुहोस्। म तपाईँहरूसँग कुरा गर्नु गर्छु।
के भुल भयो पिया मसँग बोल्दिन, ए भुल भयो पिया मसँग बोल्दिन।
हरिजी एकैछिन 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 हरिजी, हेलो हरिजी सुन्नुभयो?
हजुर भन्नुहोस्।
तपाईँलाई म एउटा गीत गाउन अनुरोध गरेँ, कृपया त्यो गीत गाइदिनु होला।
होइन, गीत गाउँदै गर्दा नसकी उहाँसँग समय छ प्रशस्तै, त्यो गीत सकिएपछि फेरि भन्दा हुन्छ।
नाइ नाइ, हरिजीले मेरो एउटा फेभरेट गीत मैले उहाँलाई आज पहिलोचोटि देखेँ, अस्ति नै सुनेको हो।
किन तपाईँलाई हतार छ र एउटा सकि त्यो हतार
सुर बिगार्ने काम चाहिँ नगर्नु त, त्यहाँ सुर भर्खर भर्खर लागेको थियो, तपाईँ कस्तो बिचमा आएर गर्नुभएको? सुर रोक्थ्यो नि त होइन।
नआत्तिनु सुवेदीजी, ठिक छ।
ल ल, अब फेरि सुरु गर्नु, सुरु गर्नु, हुटुटु हुटुटु गर्नु।
प्रकाश दाइले पावर देखाउनु भएको त्यसै होइन रहेछ।
हो, त्यो सुरले नै बिगाएको थियो यार, कस्तो लयमा गइरहेको थियो गीत।
प्रकाश दाइले पावर देखाउनु भएको त्यसै होइन रहेछ, आज थाहा पाएँ मैले। हरिजी किप गोइङ, अनि त्यसपछि
हजुर।
ल हरिजी, ल टु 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 टूबाट सुरु गर्नु त फेरि।
फरमाइस गर्नु, एउटा गीत सकिएपछि।
के भयो ल।
के भुल भयो प्रिया?
ल ल लु, त्यही भुल प्रियाकै भुलमा जाउँ हामी।
हरिजीले त्यो मेरो जीवनबाट जाने भए जाऊ भन्ने
तपाईँ फर्माइस च्याटमा लेख्नु है सुवेदीजी, च्याटमा लेख्नु, फर्माइस च्याटमा।
च्याटमा लेख्नुहोस्, फरमाइस च्याटमा लेख्नुहोस्, बिचमा नबोल्नु होला कोही पनि प्लिज। तपाईँहरूलाई के मन लाग्छ च्याटमा लेख्नु होला है प्लिज।
के भुल भयो पिया, मसँग बोल्दिनौ। भुल भयो पिया, मसँग बोल्दिनौ। जालो तिम्रो रे खोल्दिनौ, मसँग बोल्दिनौ। ए भुल भयो पिया, मसँग बोल्दिनौ।
सक्यो
छु जुन तिम्रो
हरि सर, हरि सर सकियो।
आयो कि चेहरा छुन्छु आए झैँ एकान्त देउछौ
भोलि मर्छ है यो मान्छे।
तुहालो छायो कि शान्त नाई जीवनमा तिम्रो वर्षा आयो कि बगालो छायो कि। ए भुल भयो पिया, मसँग बोल्दिनौ। मलाई मेरो संसार तिम्रो उज्यालो नपाया। हुनेछ मेरो संसार तिम्रो उज्यालो नपाउँदा नकार भउँछ जसरी रातको नपाउँदा मेरो संसार तिमी रोजा मायाको कुरा नभुल्की सन्ध्या ऋण नखोज अरूलाई।
छोरी राजा,
फालिदिने हो मामे यसलाई।
भान्जा भान्जा भान्जा।
राजा मामा एकैछिन, एकैछिन मामा एकैछिन। राजा के मामा चाहिँ मभन्दा नि धनी हो क्या भनेपछि किता नि अब कति छ भन्ने थाहा छैन मामालाई।
अच्छा।
मभन्दा नि धनी हो र होइन होला?
मामासँग 18 लाख किता छ के लक्ष्मी सनराइजको? तपाईँसँग कति छ? तपाईँ पनि भन्नु न।
त्यो चाहिँ छैन दाइ मसँग, तर सम्पत्ति चाहिँ टन्नै छ दाइ। 17 बिघा यता 3 रोपनी, मेरो पोर्टफोलियो कति।
सम्पत्तिको कुरा होइन के, किताको कुरा गर्दैछ यहाँ। सम्पत्ति त अब कसको कसको हो, कति छ कति छ।
अब त्यो मामासँगै भएको किता चाहिँ त्यत्रो किता चाहिँ छैन मसँग, तर ओभरअल हिसाब गर्ने हो भने चाहिँ मामासँग भन्दा चाहिँ मसँग चाहिँ धेरै छ है फेरि सम्पत्ति चाहिँ। त्यति चाहिँ म भन्न सक्छु।
हुनसक्छ तपाईँसँग धेरै नै सम्पत्ति छ होला, तर मामाको किता
अब अलिकति माहौल बनेर अर्को वर्ष हेर्दा त फेरि मामाको त 300 300को रेन्जमा पुग्यो भने त कति हुन्छ त फेरि? आमामामा, त्यो हो नि त कुरा।
आज भर्खरै
उहाँ त इन्भेस्ट गरेर राख्ने हो ढुक्कसँग, उहाँलाई प्रब्लम छैन। 6 महिनाभित्रमै त्यो रेटमा लक्ष्मी सनराइज पुगिहाल्छ।
यहाँ आउने हो,
बिजन दाइ,
हजुर।
आज भर्खरै 3 लाखको जुत्ता किनेँ है फेरि मैले एउटा।
ए आऊ आऊ।
हो र?
अँ,
3 लाखको जुत्ता कुन चाहिँ के राजा? ल पिक्चर हाल त,
राख्नु दाइ, बक्स खोल्नै पर्छ दाइ।
पिक्चर राख त, म पनि हेरौँ, म पनि हेरौँ 3 लाख।
केमा केमा
अनि बिजन दाइ तपाईँ नहेर्नु ठिक छ। मैले एकछिन
कहाँ चिलायो भन त,
मैले भनिदिएँ मात्रै होइन, 3 लाखको जुत्ता आज मैले।
कहाँ कहाँ चिलायो?
नाम भन न, नाम।
ए नेपालमा?
नाम
त्यसो भए म एकचोटि कनाइदिन्छु ल।
नाम म दाइलाई अलिक पछि भन्छु दाइ, म्यासेज गर्छु त, यहाँ भन्नु हुँदैन किनकि फेरि अस्ति अब साइकल किनेको भनेको खै अब कहाँको मान्छेले मान्छे चोर्न चाहिँ चोऱ्यो दाइ होइन, साइकल चाहिँ उठाइदियो, फेरि जुत्ता पनि उठाइदियो भने त तनाव हुन्छ दाइ होइन।
ल
साइकल चोरेको, चोरिदियो।
त्यो जेनजीको आन्दोलन सेप्टेम्बर कति भएको थियो दाइ? त्यो फर्स्टको
अँ, अँ, 23 गते, 23 गते।
8 तारिक हो कि 7 तारिक? 23 गते नि दाइ हो, त्यही दिन मेरो आन्दोलन के अरे साइकल चोरी भएको थियो।
ए,
ठिक छ तर केही छैन, चोरिदिन्छ कि दाइ मान्छेहरूले चोरिदिन्छ।
कोरियामा पनि चोरी हुन्छ है?
खै अब चोर हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन, तर साइकल चाहिँ थिएन त्यो ठाउँमा, पाएन पनि। पुलिस रिपोर्ट पनि गर्नु गएको।
ए,
त्यो प्रोसेसहरू चाहिँ अलिक झन्झट रहेछ कि दाइ।
ए त्यो त फेरि रोडतिर हिँड्ने त्यस्ता खालका त्यो हो, तिनीहरू त त्यहाँ पनि होला नि होइन अब अलिकति।
मेन चाहिँ दाइ यहाँ चाहिँ अरूको चोरको भन्दा पनि त्यो बच्चाहरू हुन्छ नि दाइ, 18 वर्षभन्दा मुनिको बच्चाहरू, उनीहरूलाई कानुन पनि लाग्दैन, उनीहरूले यत्तिकै लिएर हिँड्यो भने सक्यो कि।
अँ, ए अन्डर 18। ए अन्डर 18को हो, गाह्रो छ है त्यो बच्चाहरू अलिक विज्ञ पनि हुन्छ है तिनीहरूको।
त्यही भएर चाहिँ त्यस्तो चाहिँ गाह्रो हुँदो रहेछ कि। त्यत्रो अब पाँच छवटा साइकल थियो हामीसँगै अब त्यहाँ राखेको, सबैको साइकल छ, मेरै साइकल छैन क्या त्यहाँ, अब के गर्ने।
ए छोड्नु,
अब यो साँच्चै भिसेपको कुरा त अब चाहिँ भिसेप बन्ने भयो जस्तो छ है।
ओ ल ठिक छ, अब विषयको कुरा गर्नु ल दाइ, ल म एकैछिन
अब चाहिँ भिसेप होइन प्रवीण भाइ?
म चाहिँ तपाईँहरू यो यस्तो यस्तो बियरिस बजारमा भिसेको कुरा गर्नुहुन्छ भने म चाहिँ यहाँ कहिले आउँदिनँ, यो अनफलो गरिदिन्छु म फेरि हेर्नुहोस्।
ए प्रवीण राजा।
हजुर,
तर दाइ यहाँ चाहिँ को को छ है यहाँ? कोही छैन दाइ। यहाँ चाहिँ अलिकति त्यो टाइटल त्यो चेन्ज गर्नु पऱ्यो कि दाइ।
मेरो एक दुईटा कुराहरू तपाईँले याद गर्नु होला है, म तपाईँहरूलाई फेरि पनि भन्छु। फेरि पनि बजारमा हामीले 1 अर्बभन्दा तलको टर्नओभर देख्न पाइन्छ एउटा कुरा, र बजारमा तपाईँहरूलाई 3200 कट्छ कुनै समय भन्नुहुन्छ भने त्यो 3200 कट्ने बेलामा 40देखि 50 अर्बको कारोबार रकम चाहिन्छ, दुईटा कुरा।
के कुरा?
र आगामी असारसम्म 3200 भन्दा बजार तल नै हुन्छ। यदि साउनमा पुगेछ भने 3200 पुग्ला, या त असारमा 3000 पुगे पुग्ला। असार अगाडि तपाईँको 3000 3200 कट्दैन। फेरि पनि अर्को कुरा, र अर्को कुरा, बजार यदि 3200 कट्ने हो भने एकपटक 2440 भन्दा तल आउनुपर्छ। यो तिन चारवटा कन्डिसनमा एउटा कन्डिसन मात्र मिट भयो भने फेरि बजार 3200 इजिली कट्छ। बुझ्नुभयो कि नै कुरा? आगामी असारपछि 3200 कट्छ, 40-45 अर्बको कारोबार हुन सुरु भयो भने ढुक्कसँग 3200 कट्छ, र 2440 भन्दा तल जान साथ एकदमै छिटो छोटो समयमा 3200 कट्छ।
प्रफिट भाइ यसो भन, it's just my point of भ्यूबाट भन न,
ओके हजुर,
तिम्रो पोइन्ट अफ भ्यूबाट।
मैले राखेँ त, मेरो पोइन्ट अफ भ्यू यही हो। तिन चारवटा कन्डिसन छ, यो कन्डिसनमा कुनै एउटा।
बुझेँ मैले, your only point of view भने नि।
ए राजा, तपाईँले भनेको ठ्याक ठ्याक्कै मिल्ने भयो त तपाईँ त अरबपति खरबपति अनि भइसक्नु पर्ने हो त नि यार।
अनि 14वटा क्यान्डल चाहिँ कसले मिलाएको? 14वटा रातो क्यान्डल कसले? आजसम्म एउटा क्यान्डल मिलाउने मान्छे जन्मेको छ यहाँ? भोलि भन्नुहोस् के हुन्छ।
अनि त्यसमा त म तपाईँलाई रेस्पेक्ट गर्छु त्यो मान्छु होइन।
अनि 3000मा तपाईँहरूलाई सेल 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 भनेर चाहिँ एक हप्तासम्म कराउने मान्छे को हो केटा हो?
हो प्रवीण भाइ
3000 भन्दा
ए हाम्रो यहाँ मामाजी अगाडि नै हुनुहुन्छ, चाह्यो भने त्यहाँ ग्रिन पनि बनाइदिनुहुन्छ, रातो क्यान्डल पनि बनाइदिनुहुन्छ आजकल।
ल म चाहिँ बोल्न सकिनँ होइन, म चाहिँ अब बोलिनँ होइन। बिजन दाइ तपाईँ नै बोल्नु है प्रवीण भाइसँग।
होइन भाइ? ए प्रवीण भाइ,
यस्तो हो कि बजारमा कहिल्यै पनि फुल्ली इन्ट्री र फुल्ली एक्जिट गर्नु हुँदैन। हेर्नुहोस्, पार्सियल्ली इन्ट्री एक्जिट गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँहरूलाई ठुलो नोक्सानी हुनबाट पनि बच्नुहुन्छ र ठुलो प्रफिट तपाईँहरूले एक सानो प्रफिट तपाईँहरूले बुक गर्ने हुँदैन कि त्यहाँ ठुलो प्रफिटलाई पनि तपाईँहरूले चाहिँ एउटा के भन्ने त्यसमा तपाईँको एउटा ठुलो प्रफिट पनि तपाईँहरूले चाहिँ बुक गर्न पाउनुहुन्छ। हेर्नुहोस् है, पार्सियली इन्ट्री एक्जिट पोजिसन गर्नुभयो भने, बुझ्नुभयो कि नै?
प्रवीण भाइ, म एउटा ल एकदम इम्पोर्टेन्ट कुरा तिमीलाई एकदम राम्रो थाहा छ, एउटा इम्पोर्टेन्ट कुरा सबैजनालाई आफूसँग भएको एकदम स्पेसल तिम्रो त्यो जुन हतियार छ नि, जुन हतियार भने मतलब अहिले जुन इम्पोर्टेन्ट कुराहरू बोल्यौ नि यहाँ, त्यो कुरा
भन्नुहोस्। मेरो इम्पोर्टेन्ट हतियार भनेको चाहिँ टर्नओभर भोल्युम। हजुर भन्नुहोस्।
होइन, मैले भनेको तिम्रो पर्सनल इम्पोर्टेन्ट जो हुन्छ मान्छेसँग, त्यो एउटा चाहिँ के हुन्छ नि, के एउटा सिक्स सेन्स जस्तै हुन्छ कि, त्यो चाहिँ तिम्रो नलेज, त्यो नलेज कसैलाई नि त्यसरी आफ्नो मेन नलेज चाहिँ सेयर नगर क्या। तिमीले भ्याट्टै भनिहाल्यौ पार्सल बाइकको कुरामा, त्यो नगर नभन, त्यो त एकदम त्यो त नलेज बतायो भने त भाइ तिमी उल्टो हामीलाई नै, हामी के सबलाई ह्यामर हानिदिन्छन्।
होइन, ठिक छ। यस्तो हो कुराहरू के हो भन्दाखेरि, ल म तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई एउटा कुरा म आज मेरो एकदमै तपाईँको चाहिँ एउटा सेक्रेट है, डिप सेक्रेट, कोमल मामे, प्रमोद मामे, प्रफिट भाइको डिप सेक्रेट आज म भन्न जाँदैछु तपाईँहरूलाई।
सोचेको कुरा हाइड गरेर हिँड्नै पर्छ कि। अँ,
तर यो कुरा मैले खासै धेरै साथीभाइ हुने फोरमहरूमा म भन्दिनँ, तर मैले पर्सनल्ली यो कुरा भनेको हाम्रो युवराज भाइ, जसलाई मैले एउटा उमेरको हिसाबले मान्छे सानो भए पनि ऊ बजारमा अलिकति मेहनती लगनसार भएर लागेको भएर हाम्रो युवराज भाइलाई पनि मैले तपाईँको एउटा त्यो कुराहरू सेयर गरेको छु, कसैलाई नभन्ने शर्तमा। र मैले रेस्पेक्ट गर्ने एकदमै हाम्रो माननीय हाम्रो सतीश दाई, विजय दाई, हाम्रो सतीश दाईलाई पनि मैले सेयर गरेको छु।
अँ,
र मैले युवराज भाइबाट पनि त्यो रेस्पोन्स र हाम्रो सतीश दाईबाट पनि त्यो रेस्पोन्स लिएको छु, मैले सेयर गरेको जुन एउटा कुरा छ है।
ए
र त्यो कुरा मैले जे कुराहरू सेयर गरेको थिएँ हाम्रो दाई र हाम्रो एउटा भाइसँग, उहाँहरूको रेस्पोन्स यस्तो आयो कि प्रफिट भाइ कहाँबाट यस्तो, कसले भन्यो तिमीलाई, तिमीलाई यो खालको जानकारी कहाँबाट आउँछ?
ए भाइलाई अँ,
अब सुन्नुहोस्, त्यो कुरा के थियो त? त्यो कुरा यो थियो कि बजारमा तपाईँहरूले बिना ज्ञान है, बिना इन्साइडर, बिना स्टडी, बिना ट्रेडिङ,
भन न। अँ, उहुँ।
ओन्ली तपाईँले बजारमा इन्भेस्ट गरेर सिङ्गल इन्डिकेटरलाई मात्र तपाईँहरूले हेर्नुभयो भने बजारमा बुलिस र बियरिस साइकलको टप र बटम लगभग 95% मिलाउन सकिने सम्भावना बोकेको एउटा इन्डिकेटर मैले दाई र हाम्रो भाइलाई भनिदिएँ। हेर्नुहोस् बिजन दाई, हाम्रो दाई पनि टुवा, हाम्रो भाइ पनि टुवा। त्यो एउटा सिङ्गल इन्डिकेटरको तपाईँको चाहिँ त्यो यस्तो राम्रो रिलायबल तपाईँको एउटा इन्ट्री एक्जिट पोइन्ट दिन्छ नि दाई त्यसले है, लङ टर्ममा दाई 98% एकुरेसी छ बिजन दाई यार त्यो सिङ्गल इन्डिकेटरको दाई।
ए पर्फेक्ट। अँ, तिमीलाई त मैले साइडमा कल गर्नुपर्ने भयो त अब।
हेर्नुहोस्, यो कुराहरू मैले सितिमिति मान्छेहरूलाई तपाईँको भनेकै छैन क्या दाई। तपाईँलाई मैले भर्खरै यदि पठाएँ भने हुन त म पठाउँदिनँ, त्यो यति सजिलै म त्यो दिँदै दिँदिनँ हेर्नुहोस् होइन, त्यसमा ठुलो कहानी लुकेको छ दाई। मलाई लाग्छ बजारमा ठुलो ठुलो बिग मनीहरूले त्यो एउटा इन्डिकेटरलाई नै हेरेर बजारमा चाहिँ बुल र बियरी साइकलको चाहिँ इन्डिङ गरिरहेको छ जस्तो लाग्छ क्या दाई बिजेन दाई। त्यस्तो एकुरेसी छ यार त्यो एउटा इन्डिकेटरमा बिजेन दाई।
म ठिकै छ, त्यो केही पर्सेन्टलाई दिन त मिल्यो, दुईबाट तिन त बनाउनु मिल्छ नि, त्यति धेरै नबनाए नि।
त्यो भएर केही जानकारीहरू तपाईँहरूले यस्तो लिनुहोस् कि जसले तपाईँलाई बिना परिश्रम बजारबाट पैसा कमाएर दियोस् के, मात्र तपाईँसँग चाहिँ प्यासेन्स हुनु पर्यो।
सही कुरा है।
तपाईँहरू ट्रेडर हो, मैले सिङ्गल दुई चारवटा स्टकमा ट्रेड गरेर तपाईँहरूलाई पैसा कमाउँछु यहाँ त्यहाँ
अँ,
भान्जा भान्जा भान्जा, यस्ता कुरा यस्ता कुरा
भन्नुहुन्छ नि, तपाईँहरूलाई त्यति सजिलो लागिरहेछ मामे?
यस्ता यस्ता कुरा यस्ता कुरा यस्ता यस्ता कुरा यस्ता कुरा तिन दुईटालाई सिकाउनु होइन, हामीलाई नसिकाउनु होइन।
तपाईँहरूलाई ट्रेडिङ गरेर चाहिँ बजारबाट यति धेरै पैसा कमाएँ भन्ने तपाईँहरूलाई लागेको छ भने नि मामे, तपाईँहरू चाहिँ भ्रममा हुनुहुन्छ।
यस्ता कुरा दुईटा मान्छेलाई सिकाउनु, हामीलाई नसिकाउनु होइन।
यदि
मैले हिजो 3 दिन भयो, एकछिन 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 सुन्नु न हाम्रा कुरा पनि यार।
तपाईँहरू चाहिँ ट्रेडिङको मास्टर हुन चाहनुहुन्छ नि, सुन्नुहोस्, यदि तपाईँहरू यहाँ सुन्नुहोस् मामे, if you want to master the art of trading होइन, you must first master of the art of waiting के मामे, बुझ्नुभयो नि?
तपाईँ मात्र बोल्ने हो कि हामी पनि बोल्न पाउने हो? English जान्दैन म, इङ्ग्लिस जान्दैन, नेपालीमा बोल्नु, नेपालीमा बोल्नु, इङ्ग्लिस जान्दैन म।
तपाईँहरूलाई महाकसम सबै कुराहरू सिकाउनु पर्नेछ।
अब मामेको सुनौँ।
मलाई सिकाउनु पर्दैन के। 3 दिन भयो, 3 दिन भयो, मैले एउटा कम्पनीमा भान्जाहरूले, पोखराका भान्जाहरूले मलाई के भन्नुभयो भने, मामा यो कम्पनीमा यतिकै त बाहिर राखिदिनुहोस् भनेर भन्नुभयो। मैले राखिदिएँ कि होइन। राखिदिँदाखेरि त्यो कम्पनी घटेकै छैन कि आजसम्म होइन, घटेकै छैन कि, 3 दिन भयो घटेकै छैन कि त्यो कम्पनी। भने यस्ता टेक्निकल सेक्निकलका कुरा मसँग नगर्नु। टेक्निकल हामी बनाइदिन्छौँ कि बाहिर राखेर। तर हामी अहिले चाहिँ हामीले पनि त हेरेका छौँ नि, केही चिज त हामीलाई पनि थाहा छ नि, हामीलाई पनि थाहा छ नि।
सही कुरा मामा, सही कुरा।
बाइक किन नगर्ने त अहिले यो अवस्थामा बाइक किन नगर्ने त भनेर हामी चुप लाएर बसेका होला नि त।
मैले त
त्यो कुरालाई बुझ्नु परेन।
हो
मामे डेन्जरै म्यानिपुलेटर हो तपाईँ यार। अझ हेर्न कस्तो सजिलो, कस्तो मजाले के हो कि जस्तो गरेर यस्तो अवस्थामा हामी किन भाइ किन नगर्ने त अरे, किन गर्ने त भन्नुहुन्छ कि भनेको त किन नगर्ने त अरे यार। के भगवान, तपाईँहरूले
किन गर्ने त भने कि तपाईँले बुझ्नुभयो कसरी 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 बुझ्नुभयो तपाईँले? किन गर्ने त हामीले भाइ?
प्रवीण भाइले बुझेको छैन, प्रवीण भाइलाई त्यो थाहा छैन के मामा, नभन्नु सबै कुरा नभन्नुहोस् मामा। उहाँ पोखराको मान्छेले तपाईँलाई सेक्रेट भनेको छ, सबै कुरा हामीलाई त भनेको छैन, होइन मामा?
ल
क्या अघि नै मैले भने मार्केटमा ग्रिन बनाउने कि रेड बनाउने मामैले पनि जानेको छ।
म
एकदम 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 एकदम
तपाईँहरूसँग यो हावादारी बस गर्दिनँ, हेर्नुहोस् होइन। मलाई मामे तपाईँले, कोमल मामे तपाईँले मलाई एउटा कुरा मात्र भनिदिनुहोस् मेरो मामे, यो अवस्थामा हामी बाइक किन नगर्ने त?
अब भान्जाहरूलाई भनेकै हो, गर गर
बाई गरिरहेछौँ त हामीले।
फेरि
भनेकै हो।
बाई गर्ने तरिका फरक हुन्छ कि
बाइक गरिरहेछौँ त भन्नुहुन्छ, अघि तपाईँले बाइक किन नगर्ने त भन्ने खालको कुरालाई जोडिरहनु भएको छ।
होइन होइन, बाई गर्ने तरिका हुन्छ कि, तरिका हुन्छ नि त। यो अवस्थामा बाई किन नगर्ने त भन्ने होइन, बाई गरिरहेछौँ, बाई गर्ने तरिका हुन्छ कि, तरिका हुन्छ नि त।
हो त्यो तपाईँले त्यही त बाइक गर्ने तरिका हुन्छ, तपाईँको पार्सियली बाइङ स्ट्राटेजी सिकाइदिनुहोस् भाइहरूलाई, भान्जाहरूलाई।
बाई कसरी गर्ने त? बाई गर्ने तरिका हुन्छ। तर भान्जाहरूले भनिहाल्नु भयो भने म 20,000 कि त कुनै कम्पनीमा हालिदिन्छु कि बाई, तर किन दिन्न त मलाई दिन्न त?
मामे ल सुन्नुहोस्, त्यसो भए म तपाईँलाई एउटा कुरा केही
रेटमै 20,000 कि त मैले बाई हाल्दाखेरि मलाई किन दिन्न त त्यो मान्छेले?
मामे तपाईँले 20,000 किता बाई हाल्नुहोस्, 50,000 किता सेल हाल्नुहोस्, कति किता बाई र सेल हाल्नुहोस् सरोकार भएन। तर तपाईँले यहाँ आएर मामेश्री मैले यति किता बाई हालिदिन्छु र यति किता सप्लाई दिन्छु भन्दै गर्नुहुन्छ भने म तपाईँलाई आइतबारको दिन सिङ्गल एउटा स्टकको नाम दिन्छु, 200देखि 300 350को रेन्जको एउटा स्टक, तपाईँले त्यसलाई 5 रुपियाँ घटी बढी बनाएर देखाइदिनुहोस् मामे। ल म भन्छु तपाईँलाई एउटा स्टक यार।
ल ल ल, मलाई मेसेज गर्नु त, मेसेज गर्नु, मेसेज गर्नु त, मेसेज गर्नु त, 10% सर्किट लगाइदिन्छु।
ल ल ल तपाईँहरू यो रेकर्ड गर्नुहोस्, श्रीपेश दाई तपाईँ पनि हुनुहुन्छ होइन? ल मेसेज गर्ने कुरै हुन्न, यहाँ सबै पब्लिकको अगाडि भनिदिन्छु म तपाईँको 200देखि 350को स्टक।
ल भनिदिनु त, भनिदिनु त, ल नाम भन्नु त, नाम भन्नु त, नाम भन्नु त,
ल पक्नुहोस्, म तपाईँलाई एकछिनमा दिन्छु त्यो स्टकको नाम। होइन पक्नुहोस् न, तपाईँलाई म स्टक्सको नाम हेरेर दिन्छु, तपाईँले 5 रुपियाँ प्लस बनाएर देखाउनु पऱ्यो त्यसलाई।
ल ल ल देखाउनु त, नाम भन्नु त, नाम भन्नु त, नाम भन्नु त।
ल तपाईँलाई एउटा कमर्सियल ब्याङ्कको स्टक्स आइसकेको छ जसको प्राइस आजको दिनमा 308 छ।
हजुर अहिले भन्नु न, यहाँ नाम भन्नु कि यार, सबैको अगाडि भन्नु न।
सुन्नुहोस् न, जसको प्राइस भनेको आजको दिनमा 308 रुपियाँ छ। मलाई के चाहियो भन्दाखेरि 8 + 5 13 चाहियो। 313मा एनआइसीलाई क्लोजिङ गराउनुहोस्। तपाईँले 2 किता किन्नुहोस्, 10 किता किन्नुहोस्, 10,000 किता या त 10 लाख किता गर्नुहोस्।
ल ल ल नाम भन्नु त, नाम एनआइसी के रे, के रे, के रे?
313मा क्लोजिङ गराउनु एनआइसी एसियालाई, एनआइसी एसियालाई 313मा क्लोजिङ गराउनुहोस्। ल 5 रुपियाँ मात्र बढाउनुहोस्। 300को स्टक 5 रुपियाँ भनेको लगभग 2% पनि होइन। हेर्नुहोस्,
तपाईँले भनेकै कम्पनी मैले किन्नुपर्ने कारण के छ?
तपाईँले भन्नुभयो त मामे मैले चाहेँ भने यति किता बाहिर सेल गरेर यस्तो क्यान्डल बनाइदिन्छु भन्नु भएन।
हिमालयन हजुरले हिमालयन ब्याङ्कलाई 10% घटाएर देखाइदिनु न त उसो भए।
मामे मैले त भनेकै छैन त म यस्तो गर्न सक्छु भनेर, तपाईँले भन्नुभयो नि त मामे, तपाईँले भन्नुभयो कि मामे, त्यही भएर मैले हो हाम्रो
होइन, मैले सक्छु, मैले सक्छु। अब तपाईँले एनआइसी एसिया, तपाईँले एनआइसी एसियाको नाम दिनुहुन्छ भने त म कसरी गर्छु त त्यहाँ?
ल हो यही त छ प्रब्लम।
हिमालयन
त्यही भएर
तपाईँ मात्रै जान्ने कि तपाईँ मात्र जान्ने हो?
मैले मामे म जान्ने या त नजान्ने केही भनेकै छैन।
म एनआइसी एसिया ल उसलाई देखाउनु न त, के अरे लक्ष्मी सनराइज, लक्ष्मी सनराइज,
कसलाई मुकुन्द सिंहलाई म ए भगवान मामे तपाईँले कुरालाई डाइभर्ट गरिराख्नु भयो
लक्ष्मी सनराइजलाई म 10% माथि राखेर देखाइदिन सक्छु कि।
फेरि गफै फेरि यार।
आफूसँग हुन पर्यो नि किता, पहिला पहिला आफूसँग किता हुनु पर्यो नि त, आफूसँग भएको किता अनुसारको कम्पनीको कुरा गर्ने होला नि त। त्यो एनआइसी एसिया भन्ने मसँग एनआइसी एसिया भन्ने मसँग कितै छैन त।
तर मामे
अनि मैले त्यसलाई के किन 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 बढाउनु पर्यो?
होइन ल ल एकछिन एकछिन ल त्यसो भए ल तपाईँलाई अझै
तपाईँको निम्ति मैले बढाइदिने हो, तपाईँको निम्ति मैले बढाइदिने।
होइन ल ठिक छ मामे, ल ल त्यो नि
ल ल लक्ष्मी सनराइज ब्याङ्कलाई भोलि म 10% बढाएर देखाइदिन सक्छु,
एकछिन मामे ल अब अझै बनाउँछु मामे, मामे
हिम्मत छ? ल 10% घटाएर देखाउनु न तपाईँले। लक्ष्मी सनराइज ब्याङ्कलाई 10% तल राखेर देखाउनु त तपाईँले।
कोमल मामे म अझै सिचुएसन
ए भान्जा प्लिज 10% तल राखेर देखाउनु त लक्ष्मी सनराइजलाई।
मामाको सकिएपछि सकियो भान्जा बोला भन्नुहोस्, अनि त्यसपछि म दक्षिणा थाप्छु। ल भन्नुहोस् पहिला।
होइन, तपाईँले बढाएर देखाउ भनेर तपाईँले घमण्ड गर्न पाइयो नि। तपाईँले बढाएर देखा भनेर घमण्ड गर्न पाइयो भने घटाएर देखा भनेर भन्नुपर्ने हाम्रो पनि त अधिकार होला नि त, कि छैन हाम्रो अधिकार?
सही सही मामा, ल है प्रवीण भाइ।
हाम्रो अधिकार छैन।
घटाएर देखा नि त। ल ल लक्ष्मी सनराइज बैङ्कलाई 10% तल राखेर देखाउनु न त भान्जा, 10% तल राखेर देखाउनु, कति किता चाहियो, कति किता किन्न पर्ने हो त्यति किता म किन्छु के भने बढाएर राख भन्ने अधिकार तपाईँको हुन्छ भने घटाएर राख भन्ने अधिकार हाम्रो हुन्न के होइन?
मामासँग भएको मात्रै कुरा।
के हामी मर्दका छोरा होइनौँ? हामी मर्द होइनौँ, मर्दका छोरा होइनौँ हामी? कि तिमीहरू मात्रै मर्दका छोरा हो?
ठिक छ मामा। अब अरू अरू कुरा गरौँ।
ल घटाएर देखा।
होइन होइन मामा, अरू कुरा पनि गरौँ अब।
त्यही त मैले त्यही भने के। भिजन सर, अलिकन कहिलेकाहीँ चाहिँ म खतरै बोल्छु नि, माइन्ड नगर्नु होला है, माइन्ड नगर्नु होला।
एउटा हजुर स्पिच होइन, स्पिच त अहिले तपाईँको खतरा खतरा जान थालेको छ। यो 3 दिन भयो।
हजुर हजुर, sorry sir, sorry sorry Bijan sir, कहिलेकाहीँ चाहिँ यस्तो गर्नुपर्छ कि। सरी सर,
कोमल मामा सही हो है,
प्रफिट भाइले माहौल बनाएको
सरी है, सरी सर।
तर्क सही छ।
हो, प्रफिट भाइले माहौल बनाएको हो। प्रफिट भाइ फेरि मामाको एकदम इज्जत गर्नुहुन्छ।
कोमल मामाको तर्क सही छ है, विषयवस्तु नै एकदम स्ट्रेट छ।
ल ठिक छ, हाम्रो केदार दाईको पनि मैले कुरा सुने, हाम्रो कोमल मामेको पनि कुरा सकियो होला। र कोमल मामे बोल्ने बेलासम्म म म्युटमा बसेँ। अब हाम्रो मामे बोल्ने म मेरो सकिने बेलासम्म हाम्रो मामे म्युटमा हुनुभयो। अब कुरो के हो भन्दा श्रीवेश दाई, मैले यहाँ आएर आफ्नो विचार, बजारप्रतिको विचार, बजारप्रतिको धारणा राख्दै गर्दा हरेक मान्छेलाई मेरा कुराहरू एग्री गर्नुपर्छ भन्ने म मानसिकता राख्दिनँ। मलाई पनि विजन दाईको कुरा मन पर्दैन, मामेको मन पर्दैन, काउकुती दाईको मन पर्दैन, किरण दाईको मन पर्दैन, लगायत धेरै मान्छेका धेरै कुराहरू मन पर्दैन भने मेरा पनि कुराहरू अरूले मन पराउन नपराउन पाउँछ। हेर्नुहोस्, ठिक छ विजन दाई। अब कुरो के भयो भन्दाखेरि हाम्रो मामेले भन्नुभयो कि अहिलेको समयमा बजारमा किन नकिन्ने त। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो मजाले म्यानिपुलेट गरिरहेका हुन्छ मान्छेहरूले। अहिलेको समयमा बजारमा किन नकिन्ने त अरे। हेर्नुहोस् त, यस्तो वर्स्ट सेनारियो छ।
अनि अब त भनिहाल्यो नि त, अबको माहौल त प्रफिट।
हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो वर्स्ट सेनारियो छ बजारमा तपाईँको मान्छेले चाहेको किता किन्न पाइरहेको छैन, चाहेको किता बेच्न पनि पाइरहेको छैन। हेर्नुहोस् है, कन्डिसन त्यस्तो बनाइदिएको छ। मार्केट डेप्थ हेर्नुहुन्छ भने तपाईँले 2-3 दिन अगाडि स्टक्स किन्नु भएको छ र तपाईँलाई चाहिँ तपाईँको इन्डेक्स बढे पनि तपाईँहरूले त्यो स्टक्सलाई चाहिँ प्रफिटमा सेल गर्न पाउनु भएको हुँदैन क्या। बजारले त्यस्तो बनाइदिएको छ, एउटा रेन्जमा राखेको छ कि त्यो प्राइस सिफ्टिङ रेन्ज यस्तो बनाएको छ नि तपाईँको मार्केट डेप्थमा है। 10 किता, 20 किता, 60, 70, 80, 100 किताको त्यो किताहरूमा चाहिँ प्राइस रेन्ज चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एकदम भोलाटाइलनेस के, जस्तै तपाईँको 3-4% तल, 2-3% तल, अथवा कुनै स्टकमा त 200-300 किता खायो भने 7-8% माथि जाने टाइपको क्या, बुझ्नुभयो नि?
यो कुनै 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 स्टकमा छ प्रफिट भाइ, कुनै कुनै स्टकमा छ, कुनै कुनै स्टकमा 10,000 20,000 राख्दा पनि खोइ सेलर नआएर होइन मामा, सेलर नआएर खोइ 2 रुपियाँ घटाएर दिएन, त्यस्तो पनि छ के प्रफिट
त्यो खालको सेनारियो बनाइदिएको छ बजारमा है। छ भने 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 भने
के भन्यो भनेको भन्नुहोस् न, भन्नुहोस्।
भाइ। मैले डिस्टर्ब गरिगएँ हो प्रफिट भाइलाई।
मैले पटक पटक भनिरहेको छु, बजारमा जबसम्म तपाईँहरू अनुशासित हुन र धैर्यता राख्न सक्नु हुँदैन, तपाईँहरू कुनै पनि काममा अनुशासित बन्नै सक्नु हुँदैन। हेर्नुहोस्, किन भन्दा तपाईँहरूले सबैभन्दा लामो समय त सेयर बजारलाई दिनुभएको छ कि। हेर्नुहोस्, तपाईँको ड्युटी टाइम होला, तपाईँको फ्यामिली टाइम होला, तपाईँको अरू कुनै फ्रेन्ड सर्कलमा तपाईँको गेट टुगेदर चलिरह होला, आफ्नो ठाउँमा छ, तर तपाईँ जति यो बजारमा तपाईँले गरेको मेहनत परिश्रमको लगानी लगाउनु भएको छ नि, सबैभन्दा ठुलो लगानी तपाईँले यहाँ दिनुभएको छ क्या, बुझ्नुभयो नि है। मतलब मैले के भन्न खोजिरहेको छु भन्दा तपाईँहरूले लाइफमा तपाईँको डेली तपाईँको 24 घन्टामा तपाईँले सबैभन्दा बढी लगानी सेयर बजारलाई दिनुभएको छ र यही सेयर बजारमा तपाईँहरू अनुशासित हुनु हुँदैन भने तपाईँहरूले थोरै समय दिएको क्षेत्रमा तपाईँहरू अनुशासित बन्न त कहीँ कतैबाट पनि सक्नु हुँदैन। हेर्नुहोस् है, अब मैले भने म तपाईँहरू बोल्नुहोस्, 5 मिनट बोल्नुहुन्छ, 50 मिनट बोल्नुहुन्छ, म तपाईँहरूको कुरा मजासँग सुनेर बस्छु र तपाईँहरू म्युट भएपछि मेरो पालो आयो भने मलाई दिनुहोस्, म बोल्छु भन्दा तपाईँहरूलाई बिचमा खिस्स खिस्स औँला नठडाइ हुँदैन है, तपाईँहरूलाई बिचमा औँला नहाली हुँदै हुँदैन।
एकदम मलाई यो तिम्रो कुरा चाहिँ 100% सही छ है।
तपाईँहरूको बानी, यो बानी कहिले सुधार्ने, कहिले सुध्रिने? हामी खालि अर्कालाई आरोप, अर्कालाई प्रत्यारोप, अरूका तपाईँको नराम्रा कामहरू, अरूको गल्ती कमी कमजोरी मात्र औँलाउँछौँ कि हामी। कहीँ कतै हामीमा नै त तपाईँको ठुलो गल्ती लुकेको छैन, कहीँ ठुलो कमजोरी त लुकेको छैन भन्ने कुरालाई हामी किन कोट्याउँदैनौँ? र त्यो कोट्याउँदैन मान्छेले। हेर्नुहोस्, मान्छे भनेको एकदमै सेल्फिस हो र तपाईँलाई कसैले कम्प्लेन गर्छ भने ममा यो कुराको कमी रहेछ नि त भनेर तपाईँले पोजिटिभली लिने कि त्यसलाई यसले मलाई इन्सल्ट गर्यो, डोमिनेट गर्यो भन्ने त नि भने है। कुरोहरू यो हुन्छ क्या।
कसले बिचमा आउनु कसले हाल्यो?
तपाईँहरूलाई अब के भन्नु, जति गरे पनि तपाईँहरू कहिल्यै सुध्रिनु हुँदैन, कहिल्यै प्रगति चाहिँ हुँदैन। हेर्नुहोस् यो तरिकाले तपाईँहरू
अनि हजुर बोलिरहनु भएको छ त हामीले सुनिरहेछौँ त। अनि के गर्छौँ र हामीले केही हजुरलाई केही भनेका छौँ र? हजुर बोलिरहनु भएको छ, हामीले सुनिरहेछौँ त।
यस्तो हो। मलाई मामीले जुन तपाईँको हाम्रो लक्ष्मी सनराइज है, हाम्रो जुन लक्ष्मी सनराइजको हाम्रो मामीले कुरा गर्नुभयो, मामीले प्राइस रेन्ज प्राइस भन्नुभयो, मैले मेरो 218 को वाक छ भन्नुभयो।
अनि
म त्यसो भन्दाखेरि मलाई किन भन्दा म यो स्टक्समा धेरै मैले लगभग मेरो अहिलेसम्मको समयमा लक्ष्मी सनराइज मैले किनेकै छैन होइन, केही ट्रेड पनि गरेको छैन, ट्रेड गर्नलाई पनि लिएको छैन यो स्टक्स मैले आजसम्म। अनि यसो हेरेँ, चार्ट हेरेँ होइन, अब 218 को वाक छ भान्जे मेरो भन्नुभयो, लगभग 285सम्म झर्या गएको रहेछ यो स्टक्स होइन। अब 218 मेरो वाक छ भन्दै गर्दा त मलाई जहाँसम्म लागेको थियो मामीले एकदमै तल लिएका रहेछन्, अब बजार जति घटे पनि यो स्टक यहाँसम्म आउँदैन भन्ने मनसायले भनेका होलान् भनेर चार्टमा गएँ, मामे त अनि माथि टुप्पाइ परेका रहेछन्। फेरि यो त अहिले पनि 2218 बिसमै खेलेको समय रहेछ फेरि होइन। अनि मैले मामीलाई के भनेको भन्दा
के छ त, ठिकै छ त, ठिकै छ त। 222मा चलिरहेको छ, 218 हो मेरो डब्लुएससिसी होइन, 222मा चलिरहेको छ। ठिक छ त, एकचोटि चार्ट हेर्नु न, हेरिदिनु न त भान्जा, एकचोटि मजाले चार्ट हेरिदिनु त। अब यो घटाइदिनु कि 20 रुपियाँ घटाउनु होइन, म भोलि 2 लाख किता किन्छु कि, भोलि 2 लाख किता किन्छु कि, म 2 लाख किता किन्छु कि भोलि 10 रुपियाँ के अरे 10% घटाइदिनु, म 2 लाख किता किन्छु।
होइन घटाउने बढाउने त्यो माइनस सर्किट लाग्छ भन्दै गर्दाखेरि तपाईँको 2 लाख 2 लाख 3 लाख 4 लाख जति किता भन्यो त्यति किता पाइन्छ भन्ने पनि त हुँदैन नि त मामी। अहिले त झन् तपाईँको सबैभन्दा बढी किता बोकेको,
डब्लुएससी मैले भनिहालेँ डब्लुएससी एच छ। तपाईँको हिसाबले चार्टले के देखाउँछ भन्नु त एकचोटि यसलाई?
अनि तपाईँको 218 को डब्लुएसिसी छ भने अहिले 218 20कै रेन्जमा खेल्दै गर्दा तपाईँलाई एभरेज गर्नुपर्ने चाहिँ के कारण छ त नि मामी?
हजुर
फेरि
मलाई एभरेज गर्नु पर्ने छैन कि अबको 3-4 महिना पछाडि बजार चाहिँ बुलिस हुँदैछ, बुलिस हुँदैछ।
माथि जाँदा
त्यस कारणले गर्दाखेरि यो कम्पनी मैले किनेँ भने योबाट मैले 10 रुपियाँ आयो।
किता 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 सक्दो किता बटुलम, एभरेज भन्दा पनि सक्दो किता बटुलम भन्ने मन के तपाईँको चाहिँ त्यो भयो।
हजुर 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 भन्छ। सक्दो किता बटुलम अनि 10 रुपियाँ आयो भने पनि 1 लाख किता किन्यो भने त कति आउँछ भन्नु त, हिसाब गर्नु त, मलाई त क्यालकुलेटर छैन।
ठिक छ, 10 लाख आयो, 10 रुपियाँ आयो भने
मामा नमस्ते नमस्ते मामा।
हजुर भान्जा,
10।
नमस्ते मामा।
हजुर हजुर, नमस्ते नमस्ते भान्जा।
त्यो कमाएको पैसाले प्रफिटहरू जस्तोलाई किनिदिनुपर्छ है मामा हामीले।
हुन्छ हुन्छ।
राजकुमार दाई पनि के हो, कतिवटा आइडीबाट आउनुहुन्छ हौ राजकुमार दाई?
अब मामा मेरो आज एउटा नाम चेन्ज भयो। के भयो मेरो त साउन्ड क्वालिटी सुन्ने खोइ प्रफिट भाइ खोइ।
होइन भोलिबाट थाहा भइहाल्छ नि भान्जा, भान्जा भोलिबाट थाहा भइहाल्छ नि होइन भिजन सर, भोलिबाट थाहा भइहाल्छ नि हामीलाई होइन भिजन सर?
थाहा हुन्छ, थाहा हुन्छ, पोखराको भान्जा भनेपछि।
त्यही त, त्यही त। पोखराको भान्जा भनेपछि हामीलाई भोलिबाट थाहा भइहाल्छ नि।
ए भान्जा त आज बोकटे काजी भएर आएको छु मामा, बोकटे काजी।
अनि त्यही त के, अब त्यो त्यो हेर्ने अब फुर्सद छैन हजुरको आइडी हेर्ने फुर्सद हामीलाई हुन्न हेर्नु होइन। मलाई चाहिँ स्पेसली हुँदैन कसैको आइडी हेर्ने फुर्सद, मतलब भोलिबाट थाहा भइहाल्छु नि मैले।
हो।
मतलब मेरो भान्जा आउनुभयो भन्ने कुरा त, राजकुमार भान्जा आउनुभयो भन्ने कुरा त भोलिबाट थाहा भइहाल्छु नि मैले।
मेरो मामा र म कहाँ बिर्सिन्छु र।
त्यही त होइन।
हामीलाई बिर्सिसक्नुभयो
अनि
के र भाइ?
दाइले भने, दाइले सबलाई चिन्नु कहाँ हुन्छ र भने।
भान्जा त्यो बाइक राख्दै थिएँ यार, त्यो खै आउँदा पनि आएन, बढ्दा पनि बढेन यार, के भयो?
को को को?
ए कहाँको थियो दाइ?
त्यो त्यही एचकेएच।
ए
ए नभन्नुहोस् न मामा, सबैलाई नभन्नुहोस् रे।
केही फरक पर्दैन,
ए ल ल, सरी सरी सरी।
यहाँ भान्जाले त चिनेको छैन।
बुझ्नेले बुझिसके, बुझ्नेले कुरा बुझेपछि मनमा पिर त हुँदै हुँदैन।
भिजेन दाई, माहौल भनेको यसरी बनाउनु पर्छ कि पब्लिकको सेन्टिमेन्ट ग्र्याब गर्न सक्ने कुराहरू राख्नु पऱ्यो क्या दाइ।
यो
जस्तै प्रफिट भाइ, तपाईँले यहाँ प्रफिट भाइले स्पिच दिएको लगभग 4-5 मिनट पनि भएको थिएन, 40 जनालाई 90 जना बनाइदिन सफल भयो भिजेन दाई। तपाईँहरूलाई थाहा छ? चेक गर्नुभएको तपाईँले?
थाहा छ प्रवीण भाइमा दम छ।
लिसनर प्यानलमा चेक गर्नुभएको तपाईँ? कुरो भनेको गरेर मात्र हुँदैन कि खास। ए म्युट हान न दाइलाई यार।
साउन्ड आएन उहाँको, त्यो अन भइरहेको छ के अरे।
ल ठिक छ। अनि आयुष दाई भन्नुहोस् के छ हालखबर? हेलो आयुष दाई।
सब सकास सब झकास छ दाइ, झकास।
अब यो न्युजहरूले पनि फेक न्युज हालिदिएर अहिले त पुरा त्यो मेरो लगानीले हालिदिइसक्यो त नासा सेक्युरिटीको बारेमा, दिनभरि मान्छेलाई हल्ला बनाइदिएर।
सब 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 बिकाउ बिकाउ न्युज रहेछन् हौ, सब बिकाउ न्युज रहेछन् बिजेन दाई होइन।
अघि तपाईँले भन्नुभएको थियो नि होइन, त्यो कुन चाहिँले बिच पार्टीले हाल्यो भने हो पहिला।
हो, बीज भन्ने त सबै सबै एकजना हाम्रो चर्चित क्लब हाउसको।
यहाँ सबै बिकाउ छन्, कोषको भ्यालु कति भन्ने मात्रै हो, सबको सब बिक्छन् यहाँ।
अहिले बीज भनाउँदा त सबै सबै तपाईँको यहीँ क्लब हाउसको एकजना ठुलो कुशल खेलाडी भन्नेका चम्चा भइसकेका छन्। न्युज चाहिँ फिल्टर आफैले गर्नुपर्छ है सरहरू नेपालमा चाहिँ।
कुशल खेलाडी रे अनि कुशल खेलाडी रे ल र चाहिँ 7 लाख कित्ता कर्णालीको चुलुङ्ग पारे त कस्तो कुशल खेलाडी हो यार।
हजुर। अनि राजकुमार दाइ होइन, अब तपाईँको म्याचिङ गरेरै त बढाउँछ नि नेप्सेमा होइन। त्यो अब उहाँ दिपेन्द्र अग्रवाल हाम्रो दाजुले त्यो विरोध गर्ने जरुरी नै छैन कि उहाँले पनि त्यसरी त बढाउने हो त, हो कि होइन राजकुमार दाई भन्नु त हामीलाई थाहा नभएको कुराहरू।
हेर्न आएको हो कि भाइको हो? हेलो।
हजुर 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 भन्नुहोस्।
भन न भाइ।
यो अब हेर्नु न, अब कसले विरोध कसले गरिरहेछ कि हाम्रो दिपेन्द्र दाजुले, अब उहाँले चाहिँ कसरी बढाउनुहुन्छ र? त्यही किता जम बटुलेर सर्कुलर गरेरै त बढाउने हो त होइन।
क्षमता त छैन रहन्छ भाइ।
सुन्नुहोस्, अस्ति कसरी लगाए एसटिएचसीमा कसरी लगाए दिउँसोभरि ल किता छ भने दे भनेर लगाएन नि त राजेन्द्र दाई एसटिएचसीमा।
एसजिआइसी।
एसजिएचसी एसजिएचसी।
श्वेतगङ्गा उषा रहेछ अहिले लिएको।
होइन होइन, उहाँ 58।
त म मेरो हात लगभग नजिकमा श्वेतगङ्गा र त्यो एचएचएल हेर्ने बेला म एचएचएल किन्न पाएँ। ए आखे त्यो हेर न श्वेतगङ्गा गइदियो।
ए तपाईँले वाच लिस्टमा राख्नु भएको थियो र एसजिएचसी?
एसएसजी श्वेतगङ्गा र मैले एचएचएल दुइटैलाई वाचेसमा राखेको के।
हजुरले चाहिँ अनि एचएचएल किन्नुभयो?
त्यो 29 र 25, 25 र 29 थियो, हेरिराखेको थिएँ। अब कुन किनौँ कुन किनौँ भएर।
4 रुपियाँ सस्तो भनेर एचएचएलै किन्नुभयो के हो राजकुमार?
हायर आइ जान लाग्यो क्यान्डल भन्नु लाएर एचएचएल किनेको।
चाहिँ एउटा
होइन, प्राइस करेक्सन र टाइम करेक्सन दुइटै भयो जस्तो लाएर किनेको के अरे।
हजुर हजुर, अहिले चाहिँ एउटा तपाईँको खेलाडीले अर्कोको विरोध गर्ने मात्र भयो कि आफ्नो स्टक बढाउनु नि हौ सकिन्छ भने, होइन त?
हो, त्यो कम्पनी धेरै भयो, तिम्रो चाहिँ रिसोर्सेस कम भयो, अनि चाहिँ अर्को विरोध गरेर अब एउटाको कम्पनी अर्को कम्पनी अर्को मान्छेको गएर किनिदिने भनेर के भाइ अब त।
तपाईँको एनआरएन अनि उहाँ दिपेन्द्र दाजुले 1100देखि विरोध गरेको पुग्यो त 2000 पुगेन त।
भोलि वरुण सर्किट लाग्छ हेर, भोलि वरुणलाई सर्किट लाग्छ दाइले।
त्यो होइन
आइतबार चाहिँ वरुण सर्किट लाग्छ ल।
एलेक्स दाइ भोलि होइन, आइतबार आइतबार पर्सि।
भोलि आइतबार
नफालिदिनुहोस् न हौ, शरीर नफालिदिनुहोस्।
खोइ एलेक्स दाइ बोल्दै हुनुहुन्थ्यो त, कता जानुभयो? एलेक्स दाइ आउनु माथि। कसले कसले तल फालिदियो? खोइ एलेक्स दाइ त म देखिनँ त।
हामी लेखेको एलेक्स दाइ के हो त?
एलेक्स दाइ हात तान्नु त, दिनु त।
अनि उसले बढाउने त भन्ने होइन र राजकुमार दाइ, एउटाले अर्को किन विरोध गर्नु भन्ने कुरा हो मेरो चाहिँ।
अनि इथिकल रूपमा गर्नु पर्यो है भाइ, यो काम बढाउने भन्दैमा अनइथिकल प्र्याक्टिस गर्नु चाहिँ मलाई चाहिँ मन पर्दैन है।
दाइ अब सर तपाईँको
यस्तो मान्छेहरू आउनु भनेको क्लब हाउसमा भाइरसहरू आइसक्यो। यो भाइरसले पनि क्लब हाउसलाई सधैँ, त्यही भएर यो क्लब हाउस कहिले माथि जान्न होइन, न क्लब हाउस माथि जान्छ, क्लब हाउसले नकिनेको मान्छेले किनेको स्टक माथि जान्छ भाइ।
एलेक्स
यो भनेको भाइरस हो भाइ, पोजिटिभ क्लब हाउस भनेको पोजिटिभ हुनुपर्छ।
एलेक्स दाइलाई के फालिदिएको हो र एलेक्स दाइ?
यसरी हामी जानुपर्छ, हामीले यस्तो काम गर्नुपर्छ भन्ने हो त क्लब हाउसमा। स्टकको बारेमा कुरा गरेछ अनि मेरो स्टक बढेन भनेछ। तपाईँहरूको स्टक एउटा स्टक पनि बढ्यो भने मेरो नाममा गुहालिदिनु भयो।
दाइ तिमीहरूले जिन्दगी कमाउँदैनौ भनिदिनु न एकचोटि, एकचोटि भनिदिनु न एलेक्स दाइ।
मैले कहिले भन्ने भाइ, अब आज पनि भन्दिनँ,
हजुर हजुर, भनिदिनुहोस् त एकचोटि एलेक्स दाइ,
आज त भन्दिनँ भाइ, तर जिन्दगीमा कमाउँदैन भाइ तिम्रो।
एकचोटि भनिदिनुहोस् न एलेक्स।
दाइको त्यो साउन्ड चाहिँ खुब राम्रो मिठो छ के।
एलेक्स दाइले कति किन्ने भन्नुभएको, किन्नु भयो त एलेक्स दाइ?
केही छैन, त्यही स्टकले चाहिँ यो आज 10% हाने, एकजनाले हानेछ, त्यसले बेच्नुको लागि हानेको भन्ने कुरै थाहा छैन। स्टक त बढ्दैछ त, किन नयाँ लो क्याप जुन छ त्यही बढ्छ। लो क्याप कसम भाइ, दाइले भने नि आज लो क्याप स्टक किन्ने हो, तर होइन लो क्याप स्टकमा पनि लो क्याप स्टकै किन्ने हो।
अनि बरु नै लोक्या भयो त है।
बरु त तिम्रो भोलि 10% हान्छ लिएर आयो। वरुणको धेरै योजना छ नि, वरुण त कति पुग्छ कति पुग्छ, मसँग छैन किता नि, मैले बेचेर फालिसकेँ। मसँग वरुण भएर बोलेको हो र म त एनएफएस बढ्छ भनेको नि 735मा फाल्यो भने 2500 पुग्यो त।
होइन,
म कस्तो भने भाइ, मसँग किताब नभए पनि यो किताब बढ्छ भन्ने हुन्छ त, तर थोरै किताब किन्न मन नलाग्ने
तपाईँसँग त एनएफएस त राम्रै कि त थियो नगएन दाइ? एनएफएस त राम्रै कि त थियो त है तपाईँसँग त्यतिखेर।
त। अहिले अरबपति दाई भन्ने हुन्थ्यो त्यो मैले नफालेसम्म 2500 पुग्दै पुग्थेन। त्यो भएर 735मा पनि राम्रै आएको, 212को 219, 734सम्म, 434सम्म किनेको होइन, लगभग एभरेजमा चाहिँ 359सम्म परेको थियो होला।
एलेक्स दाइले कति कति किता थियो एलेक्स दाइ हजुरसँग? एलेक्स दाइले कति?
त्यसलाई डबल त पार्यो नि, 735 भनेको डबल भएर।
बुम भाइ कन्फर्म हो भाइ?
हजुर
कन्फर्म हो?
मलाई त होटलले दिएको भाइ, होटलले हो।
हजुर हजुर, हेर्नुहोस् है सन्डेबाट।
मलाई त जिन्दगीमा होटल त्यही भएर त मैले होटल बिर्सिनँ।
अलिअलि किनौँ,
हजुर
होटल त अहिले किन्दिनँ मैले, मैले किन्ने भनेको
अलिअलि किनौँ।
हुन्छ हुन्छ दाजु, सन्डेबाट
नलाफी हो भाइ, जति किन्छु म नलाफी।
मसँग दुई किता मात्रै बाँकी रहेछ।
पुरै।
मैले भनिसकेँ नि भाइ, एक वर्ष कुर्नु पऱ्यो म नलाफी किन्छु भनिसकेँ नि।
हजुर।
म जति कुर्नु पऱ्यो नलाफी किन्छु, मलाई घाटा नाफा मतलब छैन, नलाफी किन्छु म। कुन कुन कम्पनी चाहिँ भन्दिनँ भाइ।
हो।
पहिला 4400 पुगेको थियो, यसपालि चाहिँ 2400 चाहिँ 100% पुग्छ होइन। म चाहिँ नन लाइफै किन्छु त्यसमा, म सबै बेचेर नन लाइफ किन्दैछु त्यसमा।
तपाईँहरूलाई किन भनेको होइन है, मैले पो किन्ने भनेको, तपाईँहरूलाई किन भनेको हो र? मैले किन्छु भने
एलेक्स दाईको र मेरो एक सोच एकदमै मिल्दो रहेछ एलेक्स दाई होइन। अब म पनि ठ्याक्क टुक्क बेचेर नन लाइफै किन्ने सोचेको छु एलेक्स दाई। नन लाइफमा एलेक्स दाई, म तपाईँलाई एउटा स्टकै सोद्धा हुन्छ कि हुँदैन एलेक्स दाई? यहाँ
फेरि मेरै स्टक सोध्छौ होला तिमीले, नाम कसम तिमीले मेरो स्टकै सोध्छौ,
होइन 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 होइन, तपाईँको हो कि होइन चाहिँ मलाई थाहा भएन होइन। एलेक्स दाई, आईबाट आउने कस्तो छ एलेक्स दाई?
स्टकै सोधेछ तिमीले, त्यही भएर अब 20% अहिले पनि दिन्छ। अब पुसमा त्यसले 20% डिभिडेन्ड गर्छ, 20% बोनस पनि आउँछ। अहिले इन्क्रिज हेर्न तिन ए कति पैसा कमाए भए त हामीलाई थाहा छ, त्यही भएर
मैले सोधेको वाला बुझ्नुभयो एलेक्स दाई हजुरले? एलेक्स दाई, मैले हजुरलाई सोधेको थाहा पाउनुभयो?
मैले ए भाइ मैले त सबै बेचेर भोलि सबै त्यो किनिदिने हो, एकैचोटि किनिदिने हो। आइतबार एकैचोटि त्यो माथि जाने ब्याङ्कले पनि किन्न लगाइरहेको छ, एकैचोटि किनिदिन्छु त मैले।
आईबाट आउने हो एलेक्स दाई?
होइन मैले 6 महिना होल्ड गर्ने हो भाइ, म त्यो तुतुर तुतुर गर्दिनँ। 2 हप्ता 3 हप्ता अब नगर्ने होइन, 2 हप्ता 3 हप्ता गर्नलाई मैले 20 लाख रुपियाँ राखेको छु।
एलेक्स दाई, एलेक्स दाई,
त्यो 2 हप्ता 3 हप्ता गर्नलाई त 20 लाख रुपियाँ अब धेरै नराख्ने, अब 20 लाखको किन्ने 20 लाखको बेच्ने, घाटा भए घाटा, ऊ पोकर खेले जस्तो होइन, पोकर खेले जस्तो गर्ने हो त्यसमा।
हजुर एलेक्स दाई, मैले तपाईँलाई सोधेको वाला चाहिँ के बुझ्नुभयो तपाईँले?
त्यही भएर मैले सबै त्यो किनेको त भाइ, तिम्रो मेरो एउटै रहेछ त।
आई ए हजुर हजुर, मैले पनि त्यही सोचेको छु एलेक्स दाई, कस्तो हुन्छ भनेर हजुरलाई यसो सल्लाह।
मसँग त अहिले त लगभग 12,000 किता पुगिसक्यो त्यो।
मैले चाहिँ 12,000 होइन एलेक्स दाई, म चाहिँ त्यत्रो किन्न पनि सक्दिनँ। मैले चाहिँ यसो 5-7 हजार सकिन्छ कि भनेर।
अब मेरो पर्सि 39 लाख आउँदैछ, त्यसको पनि त्यही किनिदिने हो त भाइ।
मैले भनेकै हो एलेक्स दाई, आईबाट आउने होइन त एलेक्स दाई?
आइसक्यो त,
ए 400 तल आउला नि एलेक्स दाई एकचोटि, त्यतिखेरै हान्नु होला नि।
आउँदैन होला, 450 मुनि आएसम्म ठिकै थिएँ। होइन मैले हिजो 467मा राख्दा त दिएन मलाई, 467मा मैले राखेको थिएँ त्यत्रो 1700 किता हो कि कति राखेको थिएँ मैले। भोलि मैले 5000 किता राखिदिन्छु, दिए दिन्छ खाइदिने हो। मलाई ब्याङ्कको ब्याज छैन केही छैन, मलाई सबै तिरे ब्याङ्कको ब्याज, आनन्द छ त भाइ। एउटा यो ऋण नभएपछि यस्तो ढुक्क हुने रहेछ यो मार्केट, सबभन्दा ठुलो चाहिँ ऋण नभएपछि।
हजुरले पनि ऋण, एलेक्स दाई हजुरले पनि ऋण क्लियर गरेर बस्नु भयो?
सबै ऋण क्लियर गरेँ नि म, एक किता एक सुका तिर्नु पर्दैन कुनै ब्याङ्कमा।
राम्रो गर्नुभएछ एलेक्स दाइले, ठ्याक्क माहौल हेरेर। अब
अनि दाइ जाँड खानेलाई ऋण पत्याउँदैन भन्छन्, के हो यो एलेक्स दाइ?
राजकुमार दाजु, राजकुमार दाजु तपाईँ हेर्नुहोस् है।
तपाईँ दही खानुहुन्छ, तपाईँलाई ऋण पत्याउँदैन सर, तपाईँलाई देख्छु नि पत्याउँदैन, तपाईँलाई दिँदै दिन्न।
राजकुमार दाजु त्यो विचार गर्नुहोस् है, अब विचार गर्नुहोस् है त्यो वाला चाहिँ।
त राजकुमार त मैले त्यो के अरे अन्टसँग हामीले 1,06,000 किताब मर्ज गर्दाखेरि बरु त ए भाइ 300 कति 329मा लिए 470मा बेच भनेको, ए दाइ। अनि भोलि एक हप्तापछि मलाई राजकुमारले के भनेको, दाइ मैले गल्ती गरेँ त, यस्तो गल्ती तैँले धेरै गर्छस् म भाइ।
राजकुमार दाइलाई भेट्नु भएको छैन अहिलेसम्म?
कतिचोटि भेट भयो राजकुमार भाइ र हाम्रो दिनदिनै भेट हुन्छ।
ए।
एलेक्स दाइलाई म एउटा क्वेसन सोधौँ एलेक्स दाई, नरिसाउनु चाहिँ। एलेक्स दाई कहाँ जानुभयो हौ हाम्रो एलेक्स?
मैले जिन्दगीमा म त्यस्तो गाली गर्ने मान्छेसँग त रिसाउन्न भाइ कहिले। तिमीले जति मलाई पिट्छु भोलि मार्छु भने पनि म रिसाउन्न
अनि एलेक्स दाइले, अनि एलेक्स दाइले पुरै छोडिसक्नु भयो कि के हो? एलेक्स दाइ पुरै छोडिसक्यो हो?
होइन। मैले भाइ मार्केट छोडेको छैन अहिले, छैन भाइ, अहिले चाहिँ छोडेको है मार्केट।
मार्केट होइन, मार्केट होइन एलेक्स दाइ,
मसँग जम्मा ग्लोबल आइमीको आज 1,26,000 रुपियाँ आएर रहेछ पैसा, के ढाँटिन्थ्यो मलाई? हिजो हाल्दै रहेछ ग्लोबल आइमीले। कति किता सेयर छ आफै बुझ है ग्लोबल आइमीको होइन।
डिभिडेन्ड।
होइन, त्यो कुरा तिमीहरूले बुझ्नुपर्ने कुरा हो होइन। मैले भनेको ब्याङ्कमा मसँग ग्लोबल आइमी मात्रै छ होइन, अरू त सबै घाटा खाएको, कति घाटा खायो कति।
1 लाख आएको होइन दाइ ग्लोबल आइएमई?
अब 1,26,000 आएको, 1,26,000 आएको, 1,26,000 खै हेर्छु यहाँ, 1,26,287 रुपियाँ रहेछ।
ए।
कति किता छ नि त्यो किता म त्यो छोडिदियो, त्यो भनेको मेरो जग्गा बेचेर किनेको सेयर हो, त्यो छोडिदियो त्यो होइन। अब त्यो मलाई मतलब अब चाहिँ
छोराको बिहे गर्नुपर्छ हेर्नुहोस्।
छोराको बिहे त आफै गर्छ त भाइ, आजकल कहाँ गरिदिनुपर्छ छोराको बिहे? छोराको बिहे आफै लभ म्यारेज गरिहाल्छ त यार।
तर एलेक्स दाइ,
बरु छोराहरूलाई राम्रो स्कुलमा पढाउने हो, एउटा एजुकेसन राम्रो दिलाउने थियो।
तर एलेक्स दाइ मार्केट बढे पनि यो क्लब हाउस खोले चाहिँ जिन्दगी कमाउँदैन हो कि होइन एलेक्स?
यो क्लब हाउसमा बस्ने मान्छेले एक दिनमा एक दिन पनि कमाउनु किन भन न भाइ, फेरि किन भनेर सोध न, धेरैको कुरा सुन्छ त, आत्मबलै हुन्न त।
भन्नु एलेक्स दाइ, भन्नु एलेक्स दाइ।
यो क्लब हाउस सुन्ने मान्छेको आत्मबलै हुन्न। एउटाले मैले भन्दै नि आज, अब उसको मन अर्कैतिर गयो, अनि अर्को प्रकाश दाले भन्छ अर्कोतिर जान्छ, लक्ष्मीले भन्छ अर्कोतिर जान्छ, अनि अर्को मान्छे आउँछ केशव सर आउँछ अर्कोतिर जान्छ है। त्यो भएर त्यस्तो गर्ने होइन। तपाईँहरूले किन्ने भनेको सेयर किन्नुहोस्, किनकि यो यतिमा किन्दा मलाई ठिक्क छ र यसलाई मैले ह्यान्डल गर्न सक्छु भनेर किन्ने हो त सेयर मार्केटमा। र कहिले गर्दैन तपाईँले मिड टर्म राख्नुहोस्, जिन्दगीमा घाटा खाँदैन ल, त्यो म एलेक्सले भनिदिन्छु। मिड टर्म भनेको होइन, मिड टर्म भनेको 3 महिना राख्नु, कुनै सेयर मार्केटमा तपाईँले घाटा खाँदैन। स्टक त मैले होइन भाइ किनिरहेको छु होइन, बिस्तारै बिस्तारै एउटा किनिरहेको छु। त्यसलाई त्यसमा म एक्लै हुन्न त भाइ, म त्यही भएर मेरो सास आउने कारण के हो भने म एक्लै छैन भन्ने हो। मसँग चाहिँ लगानीकर्ताको पैसा धेरै भएर हो नि त मेरो सास आउने भनेको। त्यही भएर म जसलाई पनि ए भनिदिने हो। म अर्काको पैसा खेलाउन पाउँछु नि त, अर्काको पैसा होइन आफ्नै संस्थाको, हामीले बनाएको संस्थाको पैसा मैले 15-16 करोड खेलाउन पाउँछु होइन। त्यो पछि मलाई मतलबै हुन्न त होइन। अहिले 33 करोड छ होइन, 33 करोड खेलाउन पाएपछि म जुन पनि किनिदिन्छु होइन। उनीहरूले मलाई एउटा माया गर्छन्, त्यही ठुलो कुरा त्यही हो त भाइ। आस्था विश्वास भनेको त्यही ठुलो कुरा होइन। आफ्नो पैसा पनि छ, संस्थाको पैसा पनि छ होइन, त्यही त ठुलो कुरा हो। अनि घाटा खाएको छैन कुनै कम्पनीमा, अहिले लगानी गरेकोमा घाटा नखाँदा कति हुन्छ, त्यही हो त राम्रो पक्ष भने। हामी एउटाले एउटालाई गाली गर्ने, ए त मुजी त यो, किन गाली गर्नु पऱ्यो हामी? कसलाई नि गाली गर्ने? यो मार्केटमा गाली गरेर केही पनि फाइदा हुँदैन। जो गाली गर्छ नि त्यो मान्छे जिन्दगीभर तल तल।
तर यहाँ आफूसँग नभएको स्टक पनि यो बढ्छ है भन्ने मान्छे चाहिँ हाम्रो एलेक्स दाइ मात्र देखेँ है मैले यहाँ।
स्टक बढ्छ भनिदिनु पऱ्यो नि यार।
एलेक्स दाइ,
त्यो स्टकको मान्छे आफूसँग नभए पनि बढ्छ त बढ्छ त, थाहा छ त।
तपाईँको तपाईँको
हेरेछु नि हामीले पनि, के हामीले टेक्निकल हेरिन हामीले।
यहाँ 1500 1500 1800 हुँदै गर्दा।
ए भाइ बढ्छ त बढ्छ बढ्छ भन्ने हो नि त, किन बढ्छ नि?
हजुर हजुर एलेक्स दाइ, हजुर, तर यहाँ भन्दैनन् नि एलेक्स दाइ, भन्दैनन् नि त। 1500 1800मा हुँदा एनएफएसमा नछिर है, तिमीहरू कमाउँदैनौ भन्ने मान्छे पनि एलेक्स दाइ तपाईँ नै होइन त एलेक्स दाइ?
1480बाटै भनेको भाइ सिद्धि अब छोडिदियो भनेको 2500 पुग्यो।
हो।
मलाई कम्ती गाली गर्यो, गोमाले गाली गरेको मलाई इजरायलबाट।
हो। अँ।
अनि तैँले जति कमाइस् नि मैले भन्दा भन्दा दाइ 1 करोड 25 लाख कमाए दाइ, तपाईँलाई के लेदरको बुट लेदर ज्याकेट पठाइदिउँ भन्यो होइन, हुन्छ भने। अनि पछि गुमेपछि है फोन पनि आएन, पठाउँछु भन्ने।
अँ। अनि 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 एलेक्स दाइ, एलेक्स दाइ,
यो बुमबुम राजा एउटा सानो कुरा के, अनि तपाईँ कन्टिन्यू गर्नु ल।
हजुर हजुर हजुर, भन्नुहोस्।
यो तल हुने साथीहरू सबैजना होइन, यो हाम्रो नयाँ युगका लगानीकर्ताको रूपमा हुने साथीहरू, यो उता क्यापिटल दरबार भनेर लेखेको छ, त्यहाँ चाहिँ एउटा टाइटल छ प्रफिट भाइले गर्न खोजेको चाहिँ के हो भन्ने। सबैजनाले त्यहाँ गएर चाहिँ I
भन्नु त के भयो त भाइ, तैँले गर्न खोजेको कुरा यहीँ भन्दैन त हामीलाई, दाइहरूलाई मन पऱ्यो हामी आउँछ त्यो रुममा।
am with profit भाइ, I am with profit भाइ भनेर लेख्नुहोस् न सबैजनाले, I am with profit भाइ भनेर लेखिदिनुहोस् न सबजना।
एचआइडिसिएल पी दाइ यति पुग्छ भन्छस्, कहिले एचआइडिसिएल भन्छस्, त्यस्तो काम गर्ने होइन भाइ। तैँले स्टकको नामै लिने होइन त भाइ। त एउटा लगानी गर्दा भने स्टकको नाम
हजुर हजुर एलेक्स दाइ, अनि एलेक्स दाइ, मैले तपाईँलाई एउटा सोध्नुपर्ने कुरा थियो। तपाईँले 1400मा हुँदाखेरि तपाईँलाई कोड पठाइदिन्छु भन्ने मान्छेले होइन एलेक्स दाइ, 600मा आउँदा पठाइदिए कि पठाइदिएन त एलेक्स दाइ?
कहाँ अहिले त बोलचालै बन्द भयो नि त, अहिले बोलचाल छैन।
ए बोलचालै बन्द भयो भनेपछि हजुरको।
होइन एचएचएलमा नि मैले डेन्जर कमाइदिएको होइन, मैले होइन स्टकमा। तर ऊ कस्तो रहेछ भने बहिनी हो, मैले अहिले पनि मेरो कुरा मैले उसँग केही पनि भनेन होइन, तर उसलाई मैले के भने भने एचएचएल पनि 525 पुग्छ है भनेको थिएँ, पुग्यो। तर उसले बेच्न सक्यो कि सकेन। अब 325को स्टक 525 भनेको त 200 रुपियाँ फाइदा पर स्टक भनेको त भाइ राम्रो हो नि त।
हजुर, धेरै राम्रो हो नि एलेक्स दाइ, धेरै राम्रो हो तपाईँको 70% जति।
होइन एनएफएस पनि अब 312मा किन्न लाएर अब 735मा बेच भनेको, अनि 735मा बेचेको पनि रहेछ। अनि फेरि दिपेन्द्रको रुममा ऊ चाहिँ दिपेन्द्रको अहिले राइट ह्यान्डै हो नि त फेरि। अब त्यही भएर म कुरा गर्दिनँ।
हजुर हजुर। अनि
केआरबिएलमा डेन्जर फसेछ, त्यही भएर कुरा गर्दिनँ।
होइन, त्यसरी अरू अरू फस्दिँदा हाँसिदिनु हुँदैन एलेक्स दाइ होइन।
किन हाँस्छु भने भाइ मार्केट चिन्नुपर्छ त, म हाँस्छु भाइ, किनकि जोसँग क्यास छ नि त्यही हिरो हो। मसँग अहिले क्यास छ, म हिरो हो त भाइ, त्यही भएर म हाँस्छु जोसँग
एकदम ठिक।
पनि क्यासमा छ, म क्यासमा छु भनेपछि हामी हिरो होइन भाइ। मार्केट एउटा स्टक त भोलि जसै बढाउन सकिन्छ है, एक दुईजना साथीलाई कमाउन दिन पनि सकिन्छ होइन। अब कुन किन्ने भन्ने त अब भनौँला, म भनिदिन्छु होइन। सानो लगानीकर्तालाई मैले सधैँ उठाइदिन्छु, मैले कसम यो किन्छु भनेर नामै लिएर किनेर कम्पनी उठाइदिएको पनि
धेरै धेरै हेर्नै पर्दैन नि एलेक्स दाइ, सिङ्गटी सिङ्गटी भन्नुभएको होइन त हजुरले?
रेकर्ड छ।
250 थिएन नि त्यतिखेर।
मैले त केही नाम हामी किनेकै छैन भाइ। मार्केट अझै घट्छ भन्ने थाहा छ, मार्केट अझै घट्छ भन्ने थाहा छ नि त। मार्केट उठाउने मान्छे आउँदैन त, कसम उठाउने मान्छे सधैँ छैन। न दिपेन्द्र कोइराला आउँछ न कोही आउँछ त। यहाँ एबिसिडी जे भने पनि क्लब हाउसको मान्छेले मार्केट उठाउन्न त कहिले पनि, त्यो जिन्दगीमा लेखेर त बोल्न आउन छोडिसके। ठुलो केशव सरहरू बोल्न आउन सरी, उनीहरूको एउटा लिङ्क थियो, एउटा कम्पनी थियो, एक त्यही 30-40 करोडको कम्पनीबाट उनीहरूले किन्ने हो होइन, उनीहरू पनि आउन छोडिसके होइन। सन्दीप चौधरीहरूको पनि कम्पनीले उठाउने हो, उनीहरूको पनि त्यही एक लगभग 70-80 करोडको हो सन्दीप चौधरीहरूको होइन। उनीहरू पनि आउन छोडिसके, उनीहरूको मान्छे आउँथ्यो यहाँ बोल्न, कोही पनि आउन, सबै मैले चिन्दिनँ। अब प्रकाश दाईले किन्ने 50 लाख हो, अब लक्ष्मी दाईले किन्ने 20 लाख हो। अनि काँटा मार्केट क्लब हाउसमा हामी यहाँ यहाँ बोलेर हुन्छ।
एलेक्स दाइले, हाम्रो एलेक्स दाइले कतिको किन्ने हो? एलेक्स दाइ भनिदिन पर्यो यहाँ आज।
किन्ने भनेको मेरो प्राइभेट, मैले प्राइभेट त भाइ म पनि सानै मान्छे हो नि, मैले किन्ने भनेको 20-25 लाख 50 लाखै हो किन्ने होइन। कम्पनीबाट किन्ने भनेको त मैले धेरै किनिदिन सक्छु त भाइ, 20-30 करोडकै किनिदिन्छु होइन। होइन धेरैको किन्न सकिन्छ नि कम्पनीबाट, कम्पनीको त धेरै हुन्छ नि, 1 अर्बको पनि किन्न सकिन्छ नि त। त्यो कम्पनीलाई दिएछ नि त उनीहरूले, किनकि 33 करोड क्यासै डिपोजिट छ होइन। 33 करोडको इन्टु 4 हान न होइन, 33 करोड इन्टु 4 को पनि किन्न सकिन्छ। तर म त्यसरी के मैले चाहिँ त्यसरी किन्न लगाउनु, 5-10 करोडको कम्पनीलाई त्यसरी गर्ने हो कस्तो त्यो एकैचोटि होइन। होइन एउटा चाहिँ मैले किनिदिने विचार गरेको छु, एकदम आयो भने चाहिँ कम्पनीको 33 करोडै किनिदिन्छु भन्ने विचार गरेको छु होइन। 3 महिना होल्डको लागि होइन। यतिसम्म आज हिजो मैले यतिसम्म भने कि सञ्चालक समितिमा प्रफिट भयो भने प्रफिटको मार्जिनको 25% मेरो, घाटा खायो भने पनि 25% मेरो भनेर त मार्जिनमै किनिदिनु लाग्यो त। रिस्क त म रिस्क एन्ड गेनमा किनिदिन्छु भनेको त। 1 करोडमा घाटा खायो भने 25 लाख मैले तिर्नुपर्छ, नाफा भयो भने 1 करोड नाफा भयो भने 25 लाख मलाई दिनुपर्छ भने त्यसरी पनि किन्न लाग्छु त मैले सेयरमा। प्रफिट एन्ड लस एकाउन्ट हो त यो भनेको चाहिँ जुवा पनि हो, तर एउटा जहाँ धेरै होइन मैले चाहिँ रिस्क होइन कम्पनीको पैसामा रिस्क भनेको अब त्यो बिहोरिदिन्छु भनेको उनीहरू मानेन होइन, नमानेपछि अनि भयो भन्ने भयो। नत्र मैले ल कम्पनीको 25%को त 33 करोडको 25% त मलाई दामी फाइदा आउँथ्यो त भाइ। घाटा खाँदा पनि मेरो जान्थ्यो, एउटा जग्गा जान्थ्यो, त्यही हो होइन। घाटा त जाँदै जान्न नि थाहा छ अब त्यो कम्पनीमा होइन, घाटा नजाने कम्पनी त थाहा भइहाल्छ नि हामीलाई, कुन आइसक्यो कुन भ्यालुमा भन्ने कुन कम्पनी आइसक्यो त्यो अब कति राइजिङ हुन्छ भन्ने कुरा त थाहा भइसक्छ नि। अब किन्न त अब हामीले आइतबारदेखि किनिहाल्छौँ नि होइन, किनकि त्यहाँ जब डायर हुन्छ नि त्यो कम्पनीको सेयरमा बिक्री गर्ने मान्छे नि आउन होइन, किन्ने मान्छे मात्रै भोलम छ भन्ने छ नि, त्यो कुराले थाहा हुन्छ। तपाईँहरूले त्यो कम्पनी थाहै पाउनु हो, कुन कम्पनी भन्ने थाहै छैन। एकैचोटि त्यो 10% हालेपछि आज यो बढ्यो भनेर त्यो मिडियामा आउँछ। त्यस्तै भएको होइन किनार टिआरएस त्यस्तै भएको हो होइन, टिआरएस त्यस्तै भएको। होटेल त सबै मैले किन्नुभन्दा मलाई त यहाँ रुममै आउनु नदिने, होटेल किन भन्ने कि फालिदिने, ए होटेल किन्नु है भन्दा फालिदिने रुममा। माथि त एकजनाले मलाई ए भाइहरू होटेल किन है भन्दा फालिदिने, यहाँ त माथि राख्नै नदिने।
कहिले दाइ?
त्यो होटेल बढ्दाखेरि
ए ए
होटेल बढ्छ है भन्ने, म आउने यहाँ रुममा यसरी आएर होटेल बढ्छ है होटेल किन्न भन्दा तल झारिदिइहाल्ने अनि ब्लक गरिदिने।
ए, यो उतापट्टि अर्को हाउसमा होला।
त्यही एल दरबार भन्ने हुन्थ्यो नि त्यो बेला, एल दरबार र राजुको तिनवटा रुम खुल्थ्यो त्यो बेला होइन, तिनवटा रुम खुल्थ्यो।
त्यही त। हो।
एउटा एल दरबार भन्ने खुल्थ्यो सिब्रो भाइको, अनि सिब्रो भाइले कहिले फाल्थेन।
अँ।
अनि अर्को चाहिँ तरबार भन्ने खुल्थ्यो, हामी के अरे फाइनेन्सको तरबार भन्ने हुन्थ्यो एउटा रुम, त्यो होटल।
अँ,
आजभन्दा 3 वर्ष अगाडिको कुरा त।
तिनीहरू सबै कता गायब भए, नयाँ नयाँ आए सबै।
सबै कोही इजरायल गए, कोही पोर्चुगलमा अहिले पनि फोन गर्छ, दाइ पोर्चुगलको पिआर पाएँ, वहीँ बस्दैछु, यत्रो लाख घाटा खाएर आएको भन्छ। बिचरा यस्तो माया लाग्छ मलाई। पोर्चुगल गर्छु, कोही फ्रान्स, कोही साइप्रस, कोही रोमानिया, सबै त्यस्तो भयो नि त, लथालिङ्ग भयो नि त्यो बेलाको भाइ।
अहिले त यस्तो नि दाइ, अहिले त माहौलले नै सबैलाई घाटा बनाएको हो दाइ। यो माहौलले अब यो जानेर नजानेर भन्दा पनि यो माहौलमा तपाईँको बढ्न पर्ने अलिकति नेपालकै स्ट्यान्डर्ड माथि जानु पर्नेमा।
त्यही त मैले भन्छु नि, बज्ना हे हसिनो भन्छु नि, बज्नुपर्छ त मार्केट।
अब यो त सिनारियो नै यस्तो बनिएको छ।
जस्तै हामीले किनेको छैन नि त भाइ, मैले किन्दा नकिनिकन तिमीलाई एउटा स्टक वर्ष पहिल्यै भनिदिइसकेको छु नि त।
मलाई त भन्नु
मैले तँलाई तिमीलाई अहिले किन भनेको होइन, 50 किता 20 किता 10 किता गरेर किन्ने हो त, एकैचोटि 5000 किता किन भनेको होइन त, बुझेको बुझेनौ? मैले पनि त्यसरी किनेको हो त, मैले पनि किन्दैछु बिस्तारै किन्ने, 100 किता 200 किता होइन, अब कति किता जम्मा हुन्छ किन्ने होइन, अब ठ्याक्क भोलमा आउँदाखेरि त किनिन्छ नि त, त्यसरी किन्ने हो त।
बुझ्यो।
यो मार्केटमा त्यो हो, मार्केट भनेको बुझिसकेपछि यो मार्केट भनेको त आन्द्रा भुँडीको एनालाइसिस गर्नेले विष्णु बस्यालले के बोल्छ होइन, मलाई त सबै मार्केटको त यो क्लब हाउस जबदेखि जोइन भएदेखि म छु नि त, त्योदेखि मलाई को मान्छे के बोल्छ, को मान्छेले कस्तो व्यवहार गर्छ सबै थाहा भइसक्यो त भिजन भाइ। त्यो भएर त म मान्छेको सबै मान्छेको रग रग कस्तो भन्ने सबै थाहा भएर मलाई चाहिँ कस्तो हुन्छ नि, यसले हार्डली कुरा गरिदिन्छ भनेर मैले कमलले के बोल्छ अहिले भनिदिन्छु, प्रकाश दाई मसँग बोल्नै सक्दैन होइन, मैले प्रकाश दाई अब हाम्रो लक्ष्मी दाईहरू मसँग बोल्न सक्छ, कहिले जिन्दगीमा बोल्नै सक्दैन। उनीहरूको त मलाई सबै थाहा छ नि त, उनीहरू कस्तो मान्छे, उनीहरू भनेको कस्तो है। मैले त्यो भएर त सँगै अहिलेसम्म भेट्न आएछ नि त, भेट्न नगएको मान्छे म काठमाडौँ गएर त अहिलेसम्म भेटेको छैन मैले।
विजयन सर, यहाँ जसको बारेमा मिडियाले लेखेको छ उसै मान्छे खाइसक्यो होइन, उसलाई केही पनि गरेको छैन अरे, सेबोनले छानबिन केही पनि गरेको छैन अरे, पोस्टै आइसक्यो।
हजुर। यो त मैले माथि लेखिदिएको थिएँ।
यहाँ त मिडियाले जे पनि लेखिदिन पाउने भयो के एलेक्स दाइ, के हो कहिलेसम्म यस्तो?
यो त भाइ यो जमानादेखि हो, मिडियालाई 5000 दिएर इन्टरभ्यू जाने मान्छेहरू पनि यहीँ छन्, क्लब हाउसमा आएर यहीँ बोल्छन् होइन। यो सबै क्लब हाउसमा आएर इन्टरभ्यू दिने जानेहरूको 5000 रुपियाँ दिने इन्टरभ्यू।
अनि एलेक्स दाइ,
तपाईँ पनि भोलि जाने हो तपाईँ, म इन्टरभ्यू दिएँ होला, कुनमा जाने, कुन टिभीमा जाने तपाईँलाई भन्नु?
अनि एलेक्स दाइ, होइन होइन होइन, हामी होइन होइन, हामी नजाने एलेक्स दाइ, नजाने होइन। यहाँ त जसले कमायो त्यसलाई नै नराम्रो लेख्ने मात्र रहेछ एलेक्स दाइ।
यो भनेको भाइ क्षणिक हो, यो कस्तो हुन्छ नि, यो मार्केटमा सबै घाटा खाएर बसिरहेको छ। घाटा त म पनि घाटा खाएर बसेको, कम घाटा खाएर बसेको, धेरै घाटा छैन। अनि एक दुईवटा स्कुलमा घाटा छ, भोलि अब बाउन्स ब्याक हान्छ भन्ने छ। तर सरकार कस्तो भने किन मार्केट घटेको भन्ने कुरा एनालाइसिसै गर्दैन त कोही मान्छे। मार्केट किन घटेको भन्ने कुरा त भनिदिनु पर्यो नि त जनतालाई। राजनीतिक अस्थिरता छ, अब प्राइम मिनिस्टर को हो को थाहा छैन जनतालाई, थाहा छ प्राइम मिनिस्टरको नामै थाहा छैन होला कति जनतालाई त। अनि अर्को अर्थमन्त्री को हो पनि थाहा छैन होला, उनीहरूले नीति के ल्याउँछ भन्ने पनि थाहा छैन होइन। अनि जति ठुलो व्यापारी छ उनीहरू बेचेर भागौँ भन्ने छ, अनि मार्केट नघटेको के हुन्छ त भाइ? सबै ठुलो मान्छेहरू चाहिँ बेचेर भागौँ भन्ने मात्रै छ त, अनि मार्केट नघटे के हुन्छ? अनि क्लब हाउसको मान्छेले तिनीहरूको सेतो गए के अरे कालो गए गोरो आउँछ अरे, गोरो आएर देखाउनु पर्यो नि त यार। गोरो आउँदै नआउने, गोरो कहिले आउने हो त नि? गोरो आए पो हामी यस्तो निर्धक्क हुने हो। गोरो आउँदै आउन्न भाइ, गोरो कुर्दा कुर्दा हामी हैरान भइसक्यो, को गोरो आउँछ खै?
आउँदैन एलेक्स दाई, मार्केट सधैँ यस्तै हो एलेक्स दाई। अब जसले यो बुझ्छ त्यसले कमाउँछ जस्तो लाग्छ।
मार्केट धेरै तल जान्छ भाइ, एलेक्स दाले भन्थ्यो मार्केट धेरै तल जान्छ। गोरो आउँदै आउन्न, गोरो आउँदा आउँदा मार्केट कहाँ पुग्छ।
होइन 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 एलेक्स दाई, मैले त्यो भने होइन। तपाईँको यहाँ अब मार्केट चाहिँ सधैँ यस्तै ल्याङ ल्याङै रहेछ होइन एलेक्स दाई। अब जसले बुझ्यो त्यसले कमाउँछ।
मसँग सेयर नभएर यस्तो बोलेको होला होइन, तपाईँहरूसँग भन्दा धेरै सेयर मसँगै छ सर होइन, म त्यस्तो बोलेको होइन। त्यो सेयर मैले 3 वर्ष त्यत्रो होल्ड गरिसकेँ सर, 5 वर्ष होल्ड गरिसकेको भएर मलाई अब होल्ड गर्न मतलबै लाग्दैन त्यो होल्डमै, त्यो जिन्दगीभर होल्डै हुन्छ, छोराले पाउला होइन। म त्यही भएर के हुन्छ भने ट्रेड गर्ने सेक्टरमा भनेको मैले ट्रेडिङ सेक्टरमा मात्रै म बोलेको छु है। अहिले होल्डिङ सेक्टरमा मैले बोलेको छु। ग्लोबल हामीले हिजो हाल्दै थियो पैसा, मैले भनिसकेँ त तपाईँहरूलाई। म कस्तो भने रिलेटिभ बोल्नुपर्छ त आफू, तर आफूसँग सेयर भने एउटा कुरा गर्ने, आफूसँग सेयर छैन भने त्यही सेयर घट्छ भन्ने, त्यस्तो कुरा गर्ने होइन। मैले त अहिले एनआरएन भनेको ठ्याक्कै एचडिएल जस्तै 7000 पुऱ्याउँछ भन्ने थियो मेरो कसम, तपाईँ कसम मेरो सोच भनेको 40-42% पनि थियो, 7000 चाहिँ एनआरएन पुग्छ भन्ने मेरो सोच थियो सर है। तर बिचमै करेक्सन आयो होइन। मैले सिएचडिसी पनि त्यसरी नै पुऱ्याउँछ भन्ने थियो त। एनआरआइसीको चाहिँ ठ्याक्क जेनजी आन्दोलनले त्यस्तो भएर हो, एनआरआइसी पनि धेरै माथि पुग्थ्यो नि सर यो जेनजी आन्दोलन नभएको भए होइन। मैले चाहिँ कम्पनी त हामीले पनि चुज गरेर राख्थ्यो नि कुन कम्पनी भन्ने होइन, यो कम्पनीहरू यति माथि पुऱ्याउँछ अहिले भन्ने हामीलाई थाहा थियो त। तर यो जेनजी आन्दोलनले मात्रै बिग्रेको छ, नत्र भए त कुन कम्पनी कहाँ पुग्थ्यो सबै थाहा थियो। बिपिसिएल 1200 पुग्थ्यो होइन, हामीलाई थाहा थिएन। एनआरएन त हजुरको 4000 भन्दा मुनि त कसले नि गर्न पाउँथेन, 5-6 हजार पुग्थ्यो अहिले आन्दोलन नभएको एनआरएन, सबै थाहा थियो त सर यो त। त्यही भएर त मैले लेखेँ नि त हामी यस्तै नै हो ब्रो भनेर। मेरो त्यो टपिक नाम हेर्नु त, मैले भोलि नाम चेन्ज गर्दैछु हेर्नु, भोलि मैले नाम चेन्ज गर्छु। यो मैले त्यो सेयर मार्केटलाई हेरेर नाम राखेको यो, हामी त यस्तै नै हो र ब्रो भनेर।
अनि एलेक्स दाई, अनि एलेक्स दाई सुन्नु न यहाँ, यो तपाईँको जेनजी आन्दोलन नभएको भए युपिसिएल भन्नुभयो कि बिपिसिएल भन्नुभएको एलेक्स?
बिपिसिएल त 1200 पुऱ्याउँथ्यो नि भाइ, युपिसिएल पनि 700 पुग्थ्यो भाइ, युपिसिएल पनि 700, एनजिपिएल हजुरको 550, 600, धेरै माथि पुग्थ्यो कि यो कम्पनी।
तपाईँले अस्ति 1200 जाने भनेको बिपिसिएल भन्नुभयो कि युपिसिएल भन्नुभयो?
राति बिपिसिएल माथि पुग्थ्यो नि, धेरै माथि।
यो अनि अब
राति बिपिसिएल, युपिसिएल र एनजिपिएल धेरै माथि पुग्थ्यो भाइ, यो चारवटा कम्पनी।
चाहिँ कति जान्छ त? अब चाहिँ कति जान्छ ल?
अब त भाइ कति जान्छ मैले के भन्ने हो र, अब कति जान्छ कति जान्छ, 200 आउँछ कि 185 आउँछ कि पहिलाकै रेट आउँछ कि मलाई थाहा छैन भाइ।
जेनजी आन्दोलन नभएको भए चाहिँ त्यति जान सक्थ्यो भनेर भन्नुभयो एलेक्स दाई। अब चाहिँ कति आउँछ कति आउँछ थाहा नै छैन भने त एलेक्स दाई, पुऱ्याउने मान्छेले बेच्न खोजिरहेछन् भनेपछि।
अब त थाहा छैन, कसरी थाहा हुन्छ त नि। अब कस्तो हुन्छ नि भाइ, एउटा सरकार स्थिर छैन होइन, हाम्रो सरकारै स्थिर छैन, अनि सबै व्यापारी भाग्दैछ, सबै अमेरिका। अब मेरै टोलबाट 50 जना त अमेरिका गइसक्यो अहिले, घर पनि बेचेर। अब के भन्ने, सेयर मार्केटमा लगभग प्रत्येकको 3-4 करोडको लगानी थियो।
हजुर हजुर, होइन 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 एलेक्स दाई, तपाईँको
अब सबै त्यस्तो भएपछि अनि भाइ कहाँ यो त त्यही भएर ल भोलमा आउँछ ल हेर्नु, मैले भने जस्तो भएन भने तपाईँले थुक भन्नु।
राम्रो घर बनायो भने, राम्रो घर बनायो भने जलाइदिन्छन् एलेक्स दाई, अनि किन बस्ने यहाँ? हो कि होइन त एलेक्स दाई, भन्नुहोस् त।
सरकारले नयाँ यो स्टक मार्केटमा सबैको सेयरको मूल्य 100 रुपियाँ भनेर राखिदिन्छ, सबैको 100देखि सुरु।
सबैको आइपिओ भन्ने त सबैको 100 रुपियाँमा आइपिओ भन्ने कति जनता आउँछ हेरौँ न।
अनि पर्सि किन्छु भन्ने, अनि 100 रुपियाँ आउँछ भन्ने, अनि के हो एलेक्स दाइ?
जोकिङ गर्न पाइँदैन र जोकिङ हुन्न भाइ। कपिल शर्मा सो जस्तै त नि कसलाई बस भनेको यार भाइ। तिमी र म यार साँच्चै सँगै बसेको हो र तिमी र मात्रै कुरा भएछ, यहाँ त धेरै मान्छे छ। म कपिल शर्मा जस्तो गरिदिएको त बाबु, यहाँ सबै रियालिटी बोल्छ नि त अहिले यार।
हजुर हजुर।
जोकिङ पनि गर्नु पर्यो नि त बाबु।
भनेपछि एलेक्स दाइले 1400मा भन्दाखेरि पनि नबेचेको एलेक्स दाइ उल्टै लेदरको कोट दिन्छु भन्नुभयो, अनि अहिले 600मा आएपछि बेपत्ता मान्छे होइन त एलेक्स दाइ?
भाइ मैले यो मार्केटमा कस्तो हुन्छ नि, जसले ग्रिडी हुन्न नि भाइ, ग्रिडी हुनुहुन्न यो मार्केट। जति दियो त्यसमै सन्तुष्टि हुन सिक्नुपर्छ एउटा कुरा। यो मार्केटमा प्रफिट आइसकेपछि होइन, एउटा ग्रिडी हुनुहुन्न। मार्केट घट्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ, बढेपछि एक दिन घट्छ भन्ने कुरा पनि थाहा पाउनु। आत्तिएर किन्नुहुन्न कहिले यो मार्केटमा, आत्तिएर किन्नु पनि हुन्न। क्लब कोही मान्छेको कुरा सुनेर आत्तिनुहुन्न। यो आउँछ त ए यो बढ्छ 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 भन्छ नि यो क्लब हाउसमा, त्यो मान्छेको कुरा सुन्ने होइन, बरु अफ गरिदिने त्यो बेला, नसुन्ने, कहिले पनि नसुन्ने होइन। अनि दिनदिनै कम्प्युटर खोल्नु पनि हुन्न, कम्प्युटर खोलेपछि त किन्न मन लाग्छ त, त्यही भएर कम्प्युटर खोल्नु पनि हुन्न। बरु चिल आउट भएर बुढी बच्चाहरूलाई खाजा खुवाउन लिएर जाने, बाहिर घुमाउन लैजाने गर्नुपर्छ। त्यस्तो मान्छेले मात्र पैसा कमाउँछ, अरूले कमाउनु भएन। दिनदिनै कम्प्युटर हेरेर रात दिन यही क्लब हाउसमा बोल्ने मान्छेले जिन्दगीमा एक सुका नि कमाउनु भएन, घाटाको घाटा हो त्यो मान्छे। फेरि मलाई कसैलाई मैले भन्यो भने रिसाउला है भाइ, है बिहानदेखि क्लब हाउसमा आछ, खोलेछ खोलेछ, त्यो मान्छेले जिन्दगीमा पैसा कमाउनु लेखेर।
हजुर हजुर हजुर, एकदम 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 सही कुरा भन्नुभयो एलेक्स दाइ।
मलाई यति बोल्न दिनुभयो, म भाइ सुत्दिनँ म ठ्याक्क दाइको 9 बज्ला। ल अब भोलि शनिबार, रिल्याक्स गर्नुहोस्, इन्जोय गर्नुहोस्। म पनि इन्जोय। भोलि बच्चाहरूलाई यसो घुमाउन फिल्म हेर्न लैजाने हो। के अरे रन, के अरे रन हो कि के भयो त्यो फिल्मको नामै यार बिर्सेँ यार, इङ्ग्लिस फिल्म हो, रन हो क्या, रन भन्ने फिल्म हेर्न जाने हो। आफू पनि रन गरेर आउने हो त्यसमा। भोलि 8 बजे जाने हो, 8 बजे जाँदाखेरि 200 रुपियाँ डिस्काउन्ट हुन्छ होइन, 200 होइन 150 मात्रै डिस्काउन्ट हुने रहेछ भोलि फर्स्ट सोमा। 200मा टिकट पाइन्छ होइन। त्यो पिटेटरको हिरो हो त त्यो, उस पनि छ त्यो, त्यसको के अरे एउटा इन्सेक्टको छ नि कमिला बनेको मुभी छ नि, त्यसकै हिरो हो त त्यो, त्यही हिरो हो। त्यो फिल्म हेर्न जाने हो त भोलि ला रहेछ। त्यो फिल्म हेरेर आएर 11 बजे भिज ए अनि 1 बजेपछि आउँछु म। ल ए रुम खोल्यो भने 1 बजे, भोलि 1 बजेपछि ए रुममा हजुरहरूसँग राम्रो कुराकानी गरौँला, कोही पैसा नघट्ने कुराकानी गरौँला। पैसा कमाउन आएको त हामी यहाँ, पैसा घटाउन आएको होइन, त्यो कुरा बुझ्नुहोस् त तपाईँहरू सबैले। तर यहाँ त अर्कै अर्कै कुरा सुन्छ होइन, हामी यहाँ पैसा कमाउन आएको, त्यही भएर मलाई नेगेटिभ बोल्ने मान्छे मन पर्दैन। हामी पैसा कमाउन आएको, पैसा कमाउने हो यहाँ आएपछि यो मार्केट, बुझ्नुभयो? हस्, धन्यवाद बोल्न दिनुभयो। मलाई तल फालिदिनु न भिजन सर।